भ्याली र भ्याली बाहिरकोमा चाहिँ ग्याप हुने भनेको यही इङ्ग्लिस स्पिकिङमै ग्याप हुँदो रहेछ कि अरू चाहिँ सबै ठिक छ है सबै स्टुडेन्टहरूको, तर भ्यालीभित्र अरू एकदम राम्रो टप प्राइभेट स्कुलको चाहिँ इङ्ग्लिस स्पिकिङ अलि भोकाबुलरी चाहिँ अलि धेरै हाई हुन्छ, गभर्मेन्ट स्कुलको चाहिँ अलि लो भइहाल्छ, त्यसमा चाहिँ ग्याप देखिन्छ। मेरो 12 चाहिँ स्ट्रङै थियो, मलाई चाहिँ जस भर थियो 12को क्वेसनहरू चाहिँ मैले जस गर्न सक्छु भन्ने थियो। मेरो मेन पार्ट भनेको 11को चाहिँ रिभाइज गरेर इम्प्रुभ गर्ने थियो कि, त्यही भएर मैले सुरुबाटै 11को पोर्सनहरूलाई चाहिँ मेनली फोकस गरेर सुरुमा चाहिँ 11को सकाएँ मैले। त्यसपछि चाहिँ बिस्तारै जब 11को गर्दै गएँ, सम्झिँदै गएँ, त्यसपछि चाहिँ मार्क्सहरू बिस्तारै बिस्तारै बढ्न थाल्यो। लास्टको 1 मन्थ चाहिँ हरेक दिन चाहिँ मैले एउटा सेट चाहिँ प्र्याक्टिस गर्थेँ आफै टाइमरै राखेर, अनि त्यही भएर मैले क्वेसन सेटहरू अनि मक टेस्टहरू चाहिँ थुप्रै नै दिएँ, धेरै नै। मक टेस्टले इक्जामको इन्भाइरोमेन्ट नै गराइदियो है। अब हुन त कुनैको मक टेस्ट सिबिटीवाला हुन्छ, कुनैको पेपरमा हुन्छ, तर पनि क्वेसन त त्यस्तै नै हो नि त। त्यसो अनि एउटा रफ पेपरमा कसरी प्र्याक्टिस गरेर सकाउने, अनि कति टाइममा यो क्वेसन गर्ने, अनि अब यो प्याटर्नको क्वेसन आउँछ, यस्तो आउँछ भनेर अब पछि आफैले इभ्यालुएट गर्दा नि यो टाइपको रङ गर्दो रहेछ है मैले भनेर नि आइडिया हुन्छ नि त। त्यही भएर मक टेस्टले चाहिँ जे होस् एकदमै धेरै हेल्प गर्छ। मेरो धेरै टाइम लागेन म्याथ्सलाई चाहिँ, किनभने धेरै जसो मैले भने नि क्यालकुलेटरबाटै गरेको थिएँ, क्यालकुलेटरबाट भएको क्वेसन एकदमै छिटो भइहाल्यो। अनि त्यसपछि अरू गर्न पर्ने क्वेसन पनि अब अलिअलि टाइम दिएर गर्दा चाहिँ म्याथ्समा चाहिँ खासै धेरै टाइम लाग्दैन। फिजिक्समा चाहिँ अब ल्याङ्ग्वेज पढ्न क्यार्न लाग्ला, म्याथ्समा चाहिँ सकिन्छ छिटै। एम्बिसन गुरु चाहिँ जे होस् गाइडेन्सको लागि नै एकदमै हेल्प हुनुहुन्छ, अनि अब इन्ट्रान्स प्रिपेरेसनमा पनि टिचरहरू नि फ्रेन्डली हुनुहुन्छ, अनि अब एप पनि एकदमै धेरै राम्रो छ, जे होस् सजिलो हुन्छ नि एपबाट नि चलाउन, अब सबैले मोबाइलबाटै गरिरहेको हुन्छ, अनि मक टेस्टहरू नि राम्रो छ, जे होस् धेरै कुरालाई प्लेटफर्म दिएको रहेछ एम्बिसन गुरु।
हेलो सबैजनालाई नमस्ते। आइयु इन्ट्रान्स 2082 को सेकेन्ड गर्ल्स टपर बहिनी समिता रेग्मी आजको हाम्रो इन्जिनियरिङ पोडकास्टमा हुनुहुन्छ। स्वागत छ बहिनी पोडकास्टमा।
Thank you दाई।
के गर्दैछौ अहिले?
अहिले त फर्स्ट सेमेस्टर सिद्धियो, के अरे ब्रेक थियो, अब पर्सिबाट सेकेन्ड सेमेस्टर स्टार्ट हुन्छ, अब त्यसैको लागि माइन्ड मेकअप गर्दै।
जस यो बिदामा चाहिँ के के गर्यो खासमा? घर गयो?
बिदामा घर गएँ, अनि अब आफ्नो स्किल डेभलप गर्ने छुट्टै कुरा भइहाल्यो, अब घरतिर भएको इभेन्टहरू घुम्ने क्यार्ने गरेँ।
भनेपछि घर कहाँ रे भन्नेहरू तिम्रो?
पाल्पा, पाल्पा रामपुर।
रामपुर रमाइलो छ होइन पाल्पा?
एकदम रमाइलो ठाउँ।
कहाँ कहाँ घुम्यौ अहिले पाल्पा चाहिँ?
अहिले चाहिँ पाल्पाको मेरो दिदी चाहिँ परवासमा पढ्दै हुनुहुन्छ एलएमसीमा, दिदीको रुममा गएर म तानसेन घुमेँ, अनि तानसेनको भैरवस्थान मन्दिर गएँ, अनि रानी महल नि गएँ। म पाल्पाकै भएर नि अहिलेसम्म गएको चाहिँ थिइनँ त्यहाँ।
रानी महल त एकदम फेमस छ होइन? के को लागि फेमस छ खासमा रानी महल?
राजाले रानीको लागि बनाएको त्यस्तै लाग्छ। अब पुरै
कुन राजा भन्ने त्यो डिटेलमा त पढाएको छैन हिस्ट्री होइन? ठिक छ। ल फर्स्टमा ह्युज कङ्ग्रेचुलेसन्स टु you. अब आइयुईको टप ऱ्याङ्कर नै भइहाल्यो तिमी होइन? अब गर्ल्सहरूले आइयुई टप गर्नु अलिकति च्यालेन्ज नै हुन्छ, धेरैजनाले गरिरहेको हुँदैन होइन, एउटा हिस्ट्री नै क्रिएट गरिरहेको छ। पढाइ कस्तो भइरहेको छ ओभरअल यो 6 मन्थको चाहिँ आफ्नो एक्सपिरियन्स सर्टमा सुनाउ त।
पढाइ राम्रै नै भइरहेछ, धेरै त आफूले पढ्न सिकियो भनौँ, एकदम इन्डिपेन्डेन्टली पढ्न चाहिँ मैले एकदम मजाले सिकेँ। टिचरहरू नि कुनैले राम्रै पढाउनुहुन्छ, कुनैले जस कन्सेप्ट बसालिदिनुहुन्छ, ठिकै छ, राम्रै भयो।
त्यहाँ जानुभन्दा अगाडि चाहिँ पढ्न सिकेको थिएन कि त्यहीँ गइसकेपछि सिकेको हो कि के हो?
होइन, लाइक 12सम्म त टिचरहरूले नै कोर्स पुरै टच गरेर कन्सेप्ट त सबै टिचरहरूले बसालिदिनुहुन्थ्यो नि त, तर यता आएपछि चाहिँ धेरै कन्सेप्टहरू आफैले नै सिक्न चाहिँ जाने के मैले।
आफैले सेल्फ स्टडी धेरै हुन्छ पुल्चोक क्याम्पसमा, त्यही नै हो। अब टिचरहरूले त्यस्तो अब जसरी प्लस टूमा नोट लेखाएर उ गर्नुहुन्छ लाइन बाई लाइन, त्यो चाहिँ गर्नुहुन्न, आफैले पढ्नु पऱ्यो होइन?
एकदम इन्डिपेन्डेन्ट।
त्यो कुरा चाहिँ अब जाने हो। त्यो बाहेक अरू के के कुरा सिक्यो?
त्यो बाहेक अरू के कुरा भन्दा अब कम्युनिकेसन धेरै सिकेँ मैले। अब धेरै सिनियरहरूसँग 11 12मा म धेरै सिनियरहरूसँग चाहिँ टचमा थिइनँ, अहिले चाहिँ धेरै सिनियरहरूसँग नि सिकेँ। अब सिआर पनि भयो, अब क्लासलाई म्यानेज गर्न, टिचरहरूलाई कम्युनिकेट गर्न, कसरी क्लास क्यान्सल गर्ने, कसरी के मिलाउने, त्यस्तो भइहाल्यो। अनि अब क्लासकै लागि नि अब साथीहरू कतै घुम्न जाऊँ भन्ने हुन्छ नि, त्यो कुराहरू अब सिआरले नै अर्गनाइज गर्नु पर्यो। अब कसैको केही भइहाल्यो, कोही अब हाम्रो साथीहरू त कति इन्डिया एनआइटीहरू पनि गए होइन, त्यसको लागि फेयरवेल अर्गनाइज गर्ने टाइपको त्यस्तो भइहाल्यो। अब आफ्नो कोडिङ स्किल त छुट्टै छ त्यो नि। अब
क्लास क्यान्सल गर्न भन्यो, क्लास क्यान्सल गर्ने चाहिँ कसरी रहेछ?
क्लास क्यान्सल गर्ने अब सरलाई बुझाउने किन छ, के छ पर्टिकुलर रिजन हाम्रो क्लास क्यान्सल हुनलाई।
धेरै पटक गरिएको छ क्लास क्यान्सल?
धेरै त नभनौँ तर चाहिने बेला
रमाइलो हुन्छ होइन क्लास क्यान्सल गरेर चाहिँ के गर्छ?
हाम्रो चाहिँ अब के थियो भन्दा हाइक गएको पनि थियो होइन, हामीले ल्याब पनि क्यान्सल गर्दा छौँ कि हाइक गएको भएर सर साह्रै गाह्रो भयो आउन सकिँदैन भनेर त्यसरी पनि क्लास क्यान्सल गरेका छौँ। अब घरिघरि के हुन्छ भन्दा सरहरूले नै क्यान्सल गर्नुहुन्छ नि त, अनि दिनभरि दुईवटा क्लास एउटा क्लास मात्रै भइदिन्छ। अनि सर हाम्रो साथीहरू कोही नआउने भनेको छ नि, त्यही भएर आज क्लास त पोसिबलै छैन, पछि गरौँला ल भनेपछि मान्नुहुन्छ।
पावर राम्रो छ।
हजुर हजुर, अलि फिमेलले भनेपछि अझै छिटो कन्भिन्स हुनुहुन्छ टिचरहरू।
ठिक छ। त्यो बाहेक अरू के हुँदैछ पुल्चोक क्याम्पस? ओभरअल तिम्रो एक्सपेक्टेसन कस्तो थियो, रियालिटी कस्तो देख्दैछौ पुल्चोक क्याम्पसको?
अब पुल्चोक क्याम्पस भनेपछि 12सम्म चाहिँ एकदमै हुन्छ नि खत्रै बाहिरकै युनिभर्सिटी हुन्छ नि, कस्तो हाइफाई देखिन्थ्यो, त्यस्तै नै लाग्थ्यो। अब बाहिरबाट त पुल्चोक नै राम्रै छ, तर भित्रको इन्फ्रास्ट्रक्चर चाहिँ अलि अझै नै इम्प्रुभ गर्न एकदमै धेरै ठाउँ छ त्यसमा। अब बाहिरबाट त कस्तो राम्रो ग्रिनरी, पिसफुल टाइप हुन्छ नि, मनै शान्त हुने, एकदम ठुलो है स्पेस। अझै म त केएमसी पढेको, खासै ग्राउन्डहरू पनि थिएन त्यहाँ। त्यहाँ चाहिँ एकदम ग्राउन्ड ठुलो, स्पेस ठुलो, जे होस् साथीहरूसँग बसेर गफ गर्न जे गर्न पनि रमाइलो ठाउँ। तर भित्र चाहिँ अलि धेरै इन्फ्रास्ट्रक्चर चाहिँ अलि डेभलप भएको छैन। अब वासरुमदेखि लिएर क्लासको बेन्चहरू अनि कुनै कुनै क्लासमा चाहिँ बोर्डहरू नि अलि राम्रो छैन, प्रोजेक्टरले नै प्रोजेक्ट गर्दाखेरि राम्रो नदेखिने टाइपको पनि छ। त्यही हो।
त्यो कुराहरू बिस्तारै इम्प्रुभ गर्नु पर्यो होइन, त्यो कन्सर्न अथोरिटीले चाहिँ गर्नु पर्यो त्यो कुराहरू चाहिँ। ठिक छ, गर्नुहुन्छ पक्कै पनि।
अब अझै त झन् अहिले
किनकि अब सबै क्रिम स्टुडेन्ट, टप स्टुडेन्ट नै अब कम्पिटिसनमा चाहिँ गइरहेको छ होइन, कम्पिट गरेर गइरहेको छ भने अब उनीहरूलाई चाहिँ उनीहरूले खोजेको जस्तो कुरा दियो भने अझै बेस्ट रिजल्ट आउन सक्छ होइन। तिमीले 10सम्म चाहिँ कहाँ पढ्यौ?
मैले 10सम्म आफ्नै घरै पढेँ, आरटिएसएस भनेर रामतुलसी सेकेन्डरी स्कुलमा चाहिँ पढेँ 10सम्म। नर्सरीदेखि 10सम्म एउटै स्कुल पढेँ मैले।
कस्तो भयो 10सम्मको पढाइ चाहिँ? सजिलो छैन एकदमै?
10सम्म त कस्तो सजिलो रहेछ भनेर चाहिँ पछि रियलाइज हुन्छ, त्यति बेला चाहिँ हुँदैन है।
गाह्रै लाग्छ आफूले जुन लेभलमा छ होइन त्यो कोर्सहरू गाह्रै लाग्छ स्टुडेन्ट फेजमा चाहिँ।
10सम्म चाहिँ। तर धेरै स्टुडेन्टले चाहिँ गाह्रै भनेर गर्छन्, तर मलाई चाहिँ अब खासै धेरै पढ्नु त पर्दैन नि त 10सम्म, त्यस्तो धेरै टाइम दिनु पर्दैन नि त। अनि मलाई चाहिँ ठिकै ठिकै नै लाग्थ्यो। अब स्कुल चाहिँ एकदम रमाइलो छ मेरो नि, एकदम ठुलो एरियामा भएको। मेरो चाहिँ गभर्मेन्ट स्कुल हो होइन। हाम्रो घरतिर चाहिँ प्राइभेट स्कुललाई भन्दा गभर्मेन्ट स्कुललाई अलि धेरै प्रायोरिटाइज गरिन्छ। त्यो कुरा चाहिँ मलाई यहाँ आएर थाहा पायो, त्यो यता गरिँदो रहेनछ भनेर। यतातिर आएपछि गभर्मेन्ट स्कुल पढेको नि, ओहो गभर्मेन्ट स्कुल पढेर नि कस्तो ठिक टाइपको तिमी भनेर, अँ त्यही त त्यस्तो भन्छन् कि। अनि हाम्रोतिर चाहिँ गभर्मेन्ट स्कुल पढेकै राम्रो गरेर हुन्छन् कि, त्यस्तो नै थियो। अनि एकदम ठुलो एरिया भएको थियो, अनि टिचरहरू सबै आफ्नै घरतिरको, सबैले चिनिरहेको, बाबा मम्मीलाई चिनिरहनु भएको सबैले, हजुरबा हजुरआमालाई चिनिरहनु भएको, त्यही भएर छुट्टै अलि आफ्नोपन टाइपको नि हुन्छ। अनि अब साथीहरू नि त्यतैको, रमाइलै हुन्थ्यो जे होस्।
गभर्मेन्ट स्कुल त भन्यो, नेपाली मिडियममा पढ्यो कि इङ्ग्लिस मिडियम?
इङ्ग्लिस मिडियममा पढेँ गभर्मेन्ट स्कुल पनि।
गभर्मेन्ट स्कुल भए पनि बच्चैदेखि तिमीले इङ्ग्लिस मिडियममा चाहिँ पढ्यो। इङ्ग्लिस बबालै थियो तिम्रो?
छैन, त्यस्तो बबालै चाहिँ हुँदैन, जे भयो भने इङ्ग्लिस मिडियम भइसकेपछि नि के रहेछ भन्दा भ्याली र भ्याली बाहिरकोमा चाहिँ ग्याप हुने भनेको यही इङ्ग्लिस स्पिकिङमै ग्याप हुँदो रहेछ कि अरू चाहिँ सबै ठिक छ है सबै स्टुडेन्टहरूको, तर भ्यालीभित्र अरू एकदम राम्रो टप प्राइभेट स्कुलको चाहिँ इङ्ग्लिस स्पिकिङ अलि भोकाबुलरी चाहिँ अलि धेरै हाई हुन्छ, गभर्मेन्ट स्कुलको चाहिँ अलि लो भइहाल्छ, त्यसमा चाहिँ ग्याप देखिन्छ।
गाह्रो भएन तिमीलाई 11को स्टार्टिङमा चाहिँ अलिकति त्यो इङ्ग्लिस जे होस् भनौँ न, गभर्मेन्ट स्कुल भइसकेपछि इङ्ग्लिस मिडियममै भए पनि त्यस्तो फ्लुएन्सीहरू हुँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ कहीँ अलिकति गाह्रो भएन?
त्यस्तो धेरै गाह्रो चाहिँ भएन, किनभने म अलि धेरै लाइक सोसियल मिडियामा एक्टिभै थिएँ। अनि त्यहाँबाट सिरिजहरू या फिल्महरू हेरेर, युट्युबरहरूलाई हेरेर नि जे होस् अलिअलि भोकाबुलरी चाहिँ इम्प्रुभ भएको थिएँ। त यदि म त्यो भएको भए थिइनँ चाहिँ गाह्रै हुन्थ्यो, त्यो हेरेको हुन्थिनँ भने चाहिँ।
बच्चैबाट हेर्थ्यो?
बच्चैबाट त होइन, लकडाउनबाट सुरु भएको यस्तो कुराहरू चाहिँ।
कति क्लासमा हुँदाखेरिमा लकडाउन भयो तिमी?
7को इक्जाम सकाएपछि चाहिँ सुरु भएको थियो लकडाउन, कोरोना भर्खर भर्खर।
के के गर्यो लकडाउनमा चाहिँ तिमीले?
लकडाउनमा चाहिँ के नै गरिनँ होला मैले, कति धेरै हबी ग्र्याब गरेँ त्यति बेला। अहिले चाहिँ सबै छोडिसक्यो होला, तर त्यति बेला मैले पेन्टिङ सिकेको थिएँ, ड्रइङ सिकेको थिएँ, पोएम्सहरू पनि लेख्थेँ, अनि त्यसपछि डान्सिङ भइहाल्यो, एक्सर्साइज गर्थेँ है। त्यति सानोमा के नेसेसरी थियो होला र, त्यो गर्थेँ। अनि एनिमे हेर्न सुरु गरेको थिएँ म त्यति बेला, थुप्रै एनिमे हेरेँ मैले लकडाउनको बेलामा। अनि कुकिङहरू नि हुन्छ नि, नयाँ नयाँ रेसिपी युट्युबमा हेर्दै एकदम गरेँ।
मिठो बनाउँछ खाना?
मिठो मिठो भन्दा नि आफूलाई चाहिँ खान सक्ने चाहिँ बनाउँछु, तर अब दिदी भइसकेपछि चाहिँ पुरै पुरै फुलफिल गर्न चाहिँ सक्दिनँ सबै कुराहरू, साइड साइडमा हेल्प गर्ने क्यार्ने गरेर चाहिँ सिकेको छु।
भनेपछि 10सम्म रमाइलो तरिकाले पनि तिमीले पढ्यो। बाबा मम्मी चाहिँ के गर्नुहुन्छ तिम्रो?
बाबा मम्मी चाहिँ, मेरो बाबा चाहिँ पहिला विदेश हुनुहुन्थ्यो, अहिले घरतिरै हुनुहुन्छ। मम्मी चाहिँ होम मेकर।
जस घरमै नै हुनुहुन्छ। पढ्नलाई चाहिँ पढ्ने इन्भाइरोमेन्ट बच्चादेखि थियो घरमा?
हजुर, एकदमै। मेरो फुपू दिदी चाहिँ मेरो घर नजिकै बस्नुहुन्छ अनि फुपू दिदी चाहिँ टिचर हुनुहुन्थ्यो। अनि मलाई सानैदेखि नै फुपू दिदीले पढाउनु भयो कि लाइक सुरुमै म फुपू दिदीको घर गएर लाइक नर्सरी नै सुरु नहुँदै आफै लेख्थेँ अरे कि कपीमा यत्तिकै। अनि त्यहाँबाट ए ल है पढ्न खोजी भनेर फुपू दिदीले पढाउन सुरु गर्नुभयो छ।
ट्यालेन्ट भन्ने कुरा त जिनमै रहेछ होइन बच्चादेखि?
खै के हो, तर जे होस् आफै लेखे अरे कि पुरै लाइनमा नै एउटा लाइन नछोडिकन यति गोलो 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 गरायो अरे आफै। अनि त्यहाँबाट फुपू दिदीले पढाउन सुरु गर्नुभयो मलाई। म नर्सरी नपुग्दै मैले नर्सरी एलकेजीको पुरै सिलेबसै सकाइसकेको थिएँ होला कि घरमा।
अहिले पनि इन्जिनियरिङ भइसक्यो होला?
त्यस्तो त छैन, त्यस्तो त होइन, इन्जिनियरिङ त गाह्रो छ नि कहाँ। त्यति बेला चाहिँ फुपू दिदीले सबै सकाइदिनु भएको थियो मेरो चाहिँ।
सजिलो भयो, सानोको कोर्सहरू सजिलो थियो अलिकति, तिमी जस्ट क्याची माइन्ड छ भने सकिहाल्छ होइन?
त्यही त। अनि लाइक फुपू दिदी स्कुलबाट आउने बित्तिकै मलाई गेटमै गएर मैले होमवर्क सकाएँ हेर्नु भनेर त्यस्तो गर्थेँ।
त्यो लेभलको है पहिलेदेखि?
एकदम।
आज्ञाकारी छात्रा।
एकदम।
बच्चैदेखि जो तिमी टप ऱ्याङ्कर नै हो?
हजुर।
पढाइमा अब्बल नै हो तिमी? 10सम्म फर्स्ट नै हो?
फर्स्ट नै, एक दुईचोटि चाहिँ सेकेन्ड भएको थिएँ।
त्यो त भइ नै हाल्छ।
लाइक मलाई चाहिँ के थियो भन्दा 10सम्म लाइक कहिले सेकेन्ड नहुने टाइपको रेकर्ड राख्छु मेरो लागि, आफ्नो सेटिस्फ्याक्सनको लागि जस्तो थियो। तर लकडाउनमा अब यसो भइहाल्यो अनि दुईचोटि चाहिँ सेकेन्ड भएको थियो कि त्यति बेला एकदम नराम्रो लागेको थियो। तर अहिले चाहिँ हाँसो लाग्छ कि जस एक्सपिरियन्स भयो हाँस्नको लागि पछाडि फर्केर हेर्दा।
त्यो किसिमको मेमोरीहरू चाहिँ पछि गएर हेर्दै गर्दाखेरिमा रमाइलो लाग्छ। त्यतिखेर त अब फर्स्ट नै हुन पाए हुन्थ्यो अथवा अगाडि नै आउनु पाए हुन्थ्यो भन्ने सबैलाई हुन्छ होइन। एसईमा चाहिँ कस्तो भयो तिम्रो रिजल्ट?
एसईमा मेरो इक्जाम चाहिँ राम्रो भएको थियो, रिजल्ट नै राम्रै आएको हो, तर अझै हाई एक्सपेक्टेसन थियो। मेरो चाहिँ 3.80 जिपिए आएको, तर लाइक मेरो के भयो भन्दा सोसियलमा चाहिँ C+ आयो कि मेरो है।
सोसियलमा अलिक कम आएछ।
हजुर, अनि लाइक मेरो लाइक जहिले नै राम्रै आउँथ्यो, अनि त्यति बेला चाहिँ के भयो खै अब चेकिङै मिस्टेक भयो कि मैले मिस्टेक गरेँ, तर 3.8 भनेको नराम्रो होइन, राम्रो।
दुःख लागेन त्यतिखेर?
कस्तो लागेको थियो नि त्यति बेला त, हुन्छ नि टिचरले कति धेरै एक्सपेक्ट गर्नुभएको थियो अनि प्यारेन्ट्सले त्यस्तै भइहाल्यो अनि दुःख लागेको थियो। अनि तर ए प्लसै त हो, के नै भएर जति जे भयो नि केही म्याटर त गर्दैन जस्तो भयो पछि पछि चाहिँ अलि।
एसईको रिजल्ट आयो, त्यस पछाडि अब पाल्पामा पढेको तिमी, धेरैजना त काठमाडौँ अथवा भ्यालीमा पोखरामा आउने ट्रेन्ड हुन्छ नि त, तिमीले चाहिँ कसरी चाहिँ डिसिजन लियो काठमाडौँ नै गएर पढ्छु अथवा भ्यालीतिर चाहिँ गएर पढ्छु, पाल्पा चाहिँ म पढ्दिनँ +2 भन्ने चाहिँ कसरी लाग्यो तिमीलाई?
अब लाइक के थियो भन्दा हाम्रो घर नजिकै चाहिँ +2को लागि खासै राम्रो चाहिँ पढाइ थिएन कि है। 10सम्म चाहिँ राम्रै हुन्छ तर +2को लागि अलिक कम्पिटिसन पनि हुनु पऱ्यो नि त, त्यो चाहिँ अलि थिएन। अनि मेरो लाइक आफ्नै रिलेटिभहरू दाइ दिदीहरू नि काठमाडौँ आएरै पढ्नुहुन्थ्यो, अनि त्यहीबाट अलि 8 9 आएपछि नै म काठमाडौँ नै जान्छु है भन्ने टाइपको माइन्ड मेकअप भइसकेको थियो मेरो। त्यही भएर अनि पोखरा पनि एउटा अप्सन रह्यो, नजिक भयो, तर मेरो पोखरामा चाहिँ कोही रिलेटिभ्सहरू नै हुनुहुन्थेन कि, अब रिलेटिभ्स भयो भने सजिलो हुन्छ नि त, अनि काठमाडौँमा हुनुहुन्छ, त्यही भएर अनि काठमाडौँ आएँ म।
त्यो हिसाबले काठमाडौँ नै जान्छु भन्न चाहिँ सजिलो भयो तिमीलाई।
हजुर हजुर।
साथीहरू पनि आयो कि तिमी जो एक्लै नै आयो काठमाडौँ पढ्नलाई? सँगै पढेका साथीहरू?
सँगै पढेका साथीहरू आए आउन चाहिँ, तर अलिक पछि आएँ म चाहिँ, छिटै
छिटो नै एक्जाम सके कि भोलिपल्ट?
होइन होइन, त्यस्तो नै, एक हप्ता चाहिँ मामा घर गएर बसेँ, अनि एक हप्तापछि चाहिँ आएँ।
के गर्यो त्यो बिचमा? जस्तै तिम्रो 2-3 महिना टाइम हुन्थ्यो नि पहिला त, अहिले त अब छिटो नै रिजल्ट आयो होइन, ब्रिज कोर्स पनि अफ भयो, त्यतिखेर त ब्रिज कोर्स गर्ने भन्ने चलन हुन्थ्यो, तिमीले चाहिँ कसरी चाहिँ बितायो त्यो 3 महिना चाहिँ?
म चाहिँ अब एक हप्ता मामा घर गइहालेँ, अनि त्यसपछि दिदीहरूले चाहिँ ब्रिज कोर्स खोलिसकेको छ, क्लास स्टार्ट भइसकेको छ, आऊ गर्नुपर्छ, यता लाइक घुलमिल्न जानिन्छ, काठमाडौँ चिनिन्छ भन्ने तरिकाले चाहिँ मलाई काठमाडौँ बोलाउनु भयो। अनि म काठमाडौँ आएँ, अनि एउटा इन्स्टिट्युटमा एडमिसन गरिदिनु भयो। अनि त्यहाँबाट त के गयो पढ्यो आयो, गयो पढ्यो आयो। अनि के हुन्थ्यो भन्दा ब्रिज कोर्समा चाहिँ अलि हाई लेभलको नि पढाइँदो रहेछ कि 11 12को, खासमा इन्ट्रान्स प्रिपेरेसन भनेर चाहिँ त्यो अलि इन्ट्रान्स प्रिपेरेसन चाहिँ थिएन कि होइन। अनि त्यही भएर घरिघरि चाहिँ झ्याउ नै लाग्थ्यो, अझै बायो पनि पढाउनुहुन्थ्यो नि त, अनि झ्याउ नै लाग्थ्यो। अब साथी बनाएको थियो एक दुईवटा, अब गफ गऱ्यो, अनि बिस्तारै बिस्तारै कलेज भिजिटहरू जाने ऊ सिद्धिएपछि त्यस्तै त्यस्तै भयो, रमाइलो भयो। तर
सुरुका दिनहरूमा कहिले गाह्रो भएन? जस्तै अब गाउँबाट आएको होइन, अब काठमाडौँ त सोचेको भन्दा ठुलो छ नि त, अब अहिले त सानो नै लाग्छ एक किसिमको, तिमी अब स्ट्रगल गर्दै गइसकेपछि अब हेबिचुअल हुन्छ नि त अहिले त, त्यतिखेर चाहिँ गाह्रो भएन सुरुका दिनहरू सम्झिँदा?
तर गाह्रो भएको हो नि, किनभने उता त अब जे पनि आफैले चिनेको आफ्नै ठाउँ, यतातिर त सबै बाटो एउटै लाग्छ, सबै बिल्डिङ एउटै लाग्छ, केही नै चिन्दिनँ बाटोमा हिँड्दा त। अब सुरु सुरुमा त दिदी छोड्न जानुभयो, पछि त अब जहिले पनि छोड्न जाने त कुरो भएन यत्रो ठुलो मान्छेलाई। अनि त्यसपछि लाइक नजिकै थियो, वाकिङ डिस्टेन्स पनि थियो 15 मिनटको, त्यही भएर गाडीमा पनि जाने कुरो थिएन। अनि हिँड्दै हिँड्दै बाटो चिन्दै चिन्दै गएँ। जे होस् हुन्छ नि सम्झिने कि यो बिल्डिङ यहाँ छ है, त्यसपछि यहाँ जानुपर्छ भनेर त्यस्तो सम्झिने क्यार्ने चाहिँ गर्थेँ। अनि बिस्तारै बिस्तारै त बानी पऱ्यो। अब पछि साथीसँग खाजा खान जाने, यताउति जाने, कलेज भिजिट जाने गर्न थालेपछि त फेमिलियरै भइहाल्यो। सुरुमा चाहिँ गाह्रो लाग्छ, पोल्युसन उस्तै है। अनि उतातिर त कस्तो फ्रेस हावा टाइपको हुन्थ्यो, यता त पोल्युसन, एक दिन पानी पऱ्यो भने सफा, अनि त्यसपछि भोलिपल्ट उस्तै त्यस्तो हुन्थ्यो।
कहिले चाहिँ तिमीलाई होमसिक भएन, फ्यामिली मिस भएन, जस्तै अब घरबाट टाढा आएर पढ्दै गर्दाखेरिमा?
होमसिक त भयो नि, मलाई एकदमै होमसिक हुन्थ्यो। सुरुमा चाहिँ अब फुपू दिदीकोमा बस्थेँ, त्यति बेला चाहिँ जस फुपू दिदी, त्यही फुपू दिदी चाहिँ मेरो घर नजिक बस्नुहुन्थ्यो कि, पछि चाहिँ यता आउनुभएको, त्यही भएर होमै जस्तो फिल भयो मलाई। अनि पछि पछि चाहिँ जब म होस्टेल बसेँ त्यति बेला चाहिँ होमसिक हुन्थ्यो एकदमै।
तर तिमीले चाहिँ ब्यालेन्स गर्दै लग्यो, पढाइलाई चाहिँ छुट्न दिएन।
हो त्यही त, त्यो एकदमै ब्यालेन्स गर्नुपर्ने थियो। सुरुमा चाहिँ म होस्टेलमा एक्लै नै, सुरुमा चाहिँ मेरो दिदी इन्ट्रान्स प्रेपको लागि आएकी थिए, अनि त्यति बेला चाहिँ सँगै बसेको थियौँ। अनि दसैँपछि त उसको सिद्धियो, ऊ आफ्नोतिर गए, अनि त्यसपछि म एक्लै नै भएँ है। अनि त्यो होस्टेलमा चाहिँ आफ्नो एजको पनि कोही थिएन, सबै जब गर्ने मान्छेहरू, अलिक ठुला ठुला दिदीहरू मात्रै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ दिउँसभरि कलेजमा साथीहरू भयो, साँझ बिहान चाहिँ जस लोन्ली लोन्ली नै हुन्थ्यो। तर अब खाना खायो अनि यसो घर बोल्यो अनि पढ्न बस्यो, अरू केही कामै थिएन, त्यस्तै नै हुन्थ्यो।
तिम्रो अब प्रिपेरेसन गर्दै गर्दाखेरिमा बिचमा रिजल्ट आयो होइन, रिजल्ट राम्रो नै आयो। त्यस पछाडि त इन्ट्रान्स दिने चलन हुन्छ नि त एससी पछि, तिमीले चाहिँ कुन कुन कलेजको लागि चाहिँ इन्ट्रान्स दियौ?
मैले एकदमै धेरै कलेजको लागि दिएँ, किनकि अब राम्रो एक्सपिरियन्स त हो जस्तो भयो कि हामी दुईजना साथी थियौँ ब्रिज कोर्स गर्दै गरेको। अनि मैले त धेरैमा दिएँ। सुरुमा मैले ग्लोबलमा दिएँ क्या, त्यसपछि स्कलरसिप टाइपको थियो, त्यसपछि ग्लोबल यासोयासमा पनि दिएँ मैले, सेन्ट जेभियर्स भइहाल्यो, केएमसी, ट्रिनिटीमा पनि दिएँ। अनि त्यसपछि कुनमा दिएँ मैले 11वटा कलेजमा दिएको थिएँ, अब त सबै नाम बिर्सेँ क्या, बिएस निकेतन थियो क्या, अनि त्यसपछि एउटा कुनै कोलम्बस थियो क्या कलेजको नाम बिर्सेँ अब।
जे होस् नाम चलेका, भ्यालीको नाम चलेका सबै कलेजमा गइयो।
गएँ, युनिग्लोबमा चाहिँ दिइनँ।
कस्तो भयो एक्सपिरियन्स ओभरअल इन्ट्रान्स दिँदै गर्दाखेरि? जेनरली हामीले 10 भन्दा अगाडि त्यस्तो इन्ट्रान्स दिए हुँदैन नि त, तिमी अब गाउँमै पढिसकेपछि त्यो इन्ट्रान्सको चलन नै हुँदैन। त्यस पछाडि आएर तिमीले इन्ट्रान्स फेस गर्यौ, एमसी क्वेसनहरू डिल गर्यौ, कस्तो भयो त्यतिखेरको एक्सपिरियन्स चाहिँ?
त्यति बेला चाहिँ जस नौलो नौलो नै लागिरहेको थियो, तर ब्रिज कोर्समा जस अलिअलि सेट चाहिँ प्र्याक्टिस गरेको हुन्थेँ। त्यो बुकको चाहिँ अलिक गाह्रै क्वेसन हुन्थ्यो, छुट्टै बाहिरको एमसिक्यू टाइपको सेट मलाई दाइले दिनुभएको थियो एउटा, अनि त्यहीबाट प्र्याक्टिस गरेको थियो। त्यही भएर अलिअलि यस्तै यस्तै क्वेसन आउँछ है जस्तो चाहिँ भइसकेको थियो। त्यही भएर त्यो क्वेसनहरू अब जानेको ठिकै छ, नजानेको बिग्रिहाल्यो टाइपकै थियो, चिलै थिएँ म।
तिमीले पछि पढ्ने कुरामा चाहिँ +2 पढ्ने कुरामा चाहिँ केएमसीलाई नै डिसाइड गर्यो होइन, त्यो डिसिजन कसरी लियो केएमसी नै पढ्छु भनेर चाहिँ?
मैले चाहिँ खासमा केही एउटा सर्टेन रिजनले चाहिँ चुज गरेको होइन। मलाई चाहिँ मेरो भानिज दाइले चाहिँ के मेन्टालिटी बसालिदिनु भएको थियो भन्दा जहाँ पढ्यो नि स्कलरसिपमा पढ्नुपर्छ भन्ने टाइपको मेन्टालिटी बसालिदिनु भएको थियो कि, अनि त्यही भएर ल स्कलरसिप आएको ठाउँमै नि पढ्ने भन्ने थियो। अनि महानगरको स्कलरसिपवाला नि त्यति बेला आएको थियो नि त, अनि इन्ट्रान्सै भएको थिएन त्यसको, अनि केएमसी नजिकै पर्छ घरबाट भनेर केएमसीमा एडमिसन गरिदिनु भयो मेरो। अनि त्यसपछि महानगरबाट जहाँ पर्छ त्यहीँ पढ्लिस् टाइपको कुरा गर्नुभयो दाइले, अनि त्यही भएर अनि केएमसी राम्रै लाग्थ्यो। अब नाम त्यही नै पाएँ, केएमसीमै पाएँ, अनि केएमसीमै पढेँ, राम्रो भयो।
पछि महानगरबाट पनि पाएँ तिमीले? केएमसी राम्रो भयो। त्यस आफ्नो घरबाट नजिक पर्ने अथवा फाइनेन्सियल्ली चाहिँ जसले स्कलरसिप दिन्छ त्यो कलेज हेरेर पढ्दाखेरिमा हुन्छ, यही कलेजको लागि भनेर मरिहत्ते गर्न जरुरी चाहिँ छैन। लास्टमा केएमसीबाट तिम्रो रिजल्ट राम्रो नै आयो होइन इन्ट्रान्समा। 11, 12 चाहिँ कस्तो भयो? सुरुका दिनहरूबाटै सुरु गरौँ न।
सुरुमा त प्रिटर्म हुन्थ्यो, प्रिटर्ममा त थोरै हुन्थ्यो सिलेबस, राम्रै भयो। मेरो फर्स्ट टर्म पनि राम्रै नै भयो, सिलेबस थोरै नै थियो। सेकेन्ड टर्म चाहिँ बिग्रेको थियो। सेकेन्ड टर्म चाहिँ अलि हेक्टिकै हुँदो रहेछ, किनभने अब फाइनल आउन लागिसक्यो, कोर्स भ्याउनु पर्ने हुन्छ, एकदमै धेरै कोर्स थियो। अनि म लाइक त्यसरी प्रोपरली पढेको चाहिँ थिइनँ कि 11मा, यस्तै साथीहरू बन्यो, फिगर आउट गरेर आएको कुरा हुन्थ्यो नि त त्यति बेला। अनि धेरै टाइम इन्भेस्ट चाहिँ गरेको थिएन मैले, त्यही भएर अलिक कम पर्सेन्ट चाहिँ आएको थियो। 80 चाहिँ गर्थ्यो अरू बेला, त्यति बेला चाहिँ 78% आएको थियो। अनि त्यसपछि चाहिँ थर्ड टर्ममा 83 आयो क्या, थर्ड टर्ममा अलि इम्प्रुभ गरेँ। अनि त्यसपछि लास्ट टर्म चाहिँ एकदमै राम्रो भयो, म लाइक टप 3मा आएको थिएँ केएमसी।
केएमसी ओभरअल नाइस हो त्यो भनेको होइन।
एकदम। केएमसी।
कुन ग्रुपमा थियो तिमी? बायोलोजी ग्रुपमा थियो कि फिजिकल?
फिजिकल ग्रुपमै थिएँ म।
बायो चाहिँ किन छोड्यो तिमीले?
बायोमा चाहिँ मलाई इन्ट्रेस्टै थिएन कि, लाइक सुरुमा त सानोमा त सबै डक्टर बन्नुपर्छ टाइपको हुन्थ्यो नि, त्यस्तो चाहिँ थियो है, डक्टर बन्नु पर्ला भन्ने चाहिँ सोचेको थिएँ। तर जब अलि पछि ठुलो भएँ, कुन फिल्डमा के हुन्छ भनेर यसो जानेपछि चाहिँ मलाई बायो पढेर मेडिकलतिर चाहिँ जान मन लागेन कि, त्यही भएर नै।
भनेपछि इन्जिनियरिङ फिल्ड चाहिँ बुझिसकेको थियो पहिले?
जे होस् इन्जिनियरिङ भनेको अलि क्रिएटिभ फिल्ड हो भन्ने चाहिँ थियो होइन, अनि त्यही भएर चाहिँ अलि मोनोटोनस चाहिँ हुन मन थिएन कि, अब सीतिर त्यस्तै हुन्छ अरे नि त मेडिकलतिर।
हल्का धेरै हार्डवर्क गर्नुपर्छ होइन, त्यो कुराहरू भयो। नत्र इन्ट्रेस्टिङ त अब आफू जुन फिल्ड चुज गर्यो त्यहाँ प्यासन बनायो भने त्यो पक्कै पनि इन्ट्रेस्टिङ होला त्यो फिल्ड।
त्यही त मलाई चाहिँ
तिमीलाई चाहिँ अब त्यता गएको छैन नि त, त्यो आइडिया त्यति नभएको हुनसक्छ। आफूलाई जेमा चाहिँ अब बढी इन्क्लाइन्ड हुन्छ तिमी त्यही नै इन्ट्रेस्टिङ लाग्छ त हो नि होइन।
हजुर हजुर।
भनेपछि 11 12 नै फिजिकल ग्रुप पढ्यो। अनि इन्ट्रान्स दिनुपर्छ होइन, आइयुको इन्ट्रान्स अथवा केयुको इन्ट्रान्स होला, डिफ्रेन्ट युनिभर्सिटीले इन्ट्रान्स इक्जाम लिन्छ ब्याचलर पढ्नको लागि, अब त्यो चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ कहिले थाहा भयो तिमीलाई?
मलाई इन्ट्रान्स दिनुपर्छ भनेर चाहिँ दिदीले सी प्रेप गरेको बेला नै थाहा भएको थियो मलाई। जे होस् त्योभन्दा अगाडि चाहिँ त्यस्तो आइडिया थिएन मलाई। त्यसपछि चाहिँ जे होस् दिदीले भन्दै गएपछि बुझ्दै गएँ, मेडिकलमा यस्तो हुन्छ भने इन्जिनियरिङमा यस्तो हुन्छ भनेर। अनि मेरो भानिज दाइले पनि पुल्चोकमै पढ्नु भएको कि इन्जिनियरिङ, अनि दाइले पनि जे होस् माइन्ड मेकअप गराइदिनु भएको थियो, त्यहाँबाट पनि थाहा पाएँ। अब टिचरहरूले नि अब फिजिकल ग्रुपलाई इन्ट्रान्स दिने हो भनेर भनिराख्नु।
बिस्तारै अब कलेजको इन्भाइरोमेन्ट भयो, आफ्नो सिनियरको गाइडेन्स भयो, त्यो हिसाबले तिमीलाई अलिकति डिसिजन लिनलाई सजिलो भयो। प्रिपरेसन 11 12मा हुँदाबाटै स्टार्ट गरेको थियो?
थिएन, मैले 11मा त गरिनँ। जे होस् 11मा अब नेपालमै पढ्ने कि बाहिर जाने भन्ने नि सोच थियो त्यति बेला, त्यही भएर आइओईलाई नै भनेर चाहिँ मैले सोचेको थिएन। 12को बिच बिचमा आएपछि चाहिँ आइओई नै दिनु पर्ला टाइपको मेरो माइन्डमा चाहिँ त्यस्तो भएको थियो। अनि त्यसपछि मेरो सर हुनुहुन्छ एउटा क्याम्सीमै पढाउने बिपिपी सर भन्ने, त्यो सरले चाहिँ मलाई बुक प्रोभाइड गरिदिनु भयो। अनि त्यहाँबाट दसैँपछि चाहिँ इन्ट्रान्सको बुकहरू हेर्ने क्यार्ने गरेँ।
बाहिर जाने डिसिजन चाहिँ कसरी तिमीले चाहिँ रिजेक्ट गर्यो, नेपालमै पढ्छु ब्याचलर चाहिँ भन्ने?
अब लाइक के भयो भन्दा बाहिर पछि पछि अलि रुल्सहरू पनि टाइट हुँदै गयो होइन, अनि अलि रिस्की पनि भयो, अनि आफू अलि धेरै बाहिर गएर इन्डिपेन्डेन्टली बस्न अलि मच्योर भएको छैन जस्तो नि लाग्यो कि, अलि सानो नै छु जस्तो नि लाग्यो। तर अब गए त सकिन्थ्यो होला, तर नि त्यति बेला अलि आँट चाहिँ आएन। अनि नेपालमै ब्याचलर गरौँ, अनि त्यसपछि मास्टर्सको लागि आफ्नै फिल्डमा अलि
अलिकति मच्युरिटी पनि आइसकेको हुन्छ होइन, धेरै कुरा सिकिसकिन्छ नि त ब्याचलर यहाँ पढ्दै गर्दाखेरि, त्यो भने सजिलो भयो भन्ने तरिकाले चाहिँ अब मास्टर्सको लागि चाहिँ जान्छ?
मास्टर्सको लागि चाहिँ जान्छु जस्तो लाग्छ है अहिलेसम्म चाहिँ। हजुर, त्यति बेला के हुन्छ त्यही त।
11 12मा तिम्रो पढ्ने रुटिन के थियो?
11मा त मैले खासै पढिनँ, साँझ साँझ चाहिँ पढ्थेँ। जे होस् नोट चाहिँ राम्रो हुन्थ्यो क्याम्सीको, नोटबाटै हेरे पुग्थ्यो। मैले बुक चाहिँ हेरिनँ 11मा खासै। 12मा आएपछि चाहिँ नोट, सुरुमा चाहिँ नोटै पढ्थेँ, अनि त्यसपछि बुकहरू पनि हेरेँ मैले, लाइब्रेरी गएर बुकहरू ल्याउँथेँ आफूसँग भएको बुकहरू पनि। जे होस् थ्योरीहरू बुझ्नलाई चाहिँ बुकले एकदमै धेरै हेल्प गर्यो। अब रिभाइज गर्न क्यार्नलाई चाहिँ नोटै भइहाल्यो। बिहानमा चाहिँ मैले नोट रिभाइज गर्थेँ, साँझमा चाहिँ बुकहरूबाट चाहिँ पढ्ने क्यार्ने गर्थेँ।
तिम्रो डेमा थियो कलेज?
हजुर, डे थियो।
फ्रेन्ड सर्कल कस्तो थियो तिम्रो क्याम्पसमा?
मेरो फ्रेन्ड सर्कल भनेको 4जनाको फ्रेन्ड ग्रुप थियो हाम्रो। अनि जे होस् रमाइलो खालको नै थियो, त्यस्तो धेरै पढ्ने टाइपको पनि थिएन, तर जे होस् बस्न चाहिँ एकदमै रमाइलो हुने टाइपको थियो।
फर्स्ट बेन्चर हो तिमी?
होइन होइन, फर्स्ट बेन्चर त होइन, रोटेसन गर्ने खाले हो म। फर्स्ट बेन्चमा बस्न चाहिँ जे होस् अल्छी नै लाग्छ मलाई, जहिले नि फर्स्ट बेन्चमा त के बस्ने र जस्तो नि हुन्छ। अनि रोटेसनै हुन्थ्यो हाम्रो त, चस्मा लाउनेहरू चाहिँ फर्स्ट बेन्चमा बस्थेँ। मलाई त घुम्न नै रमाइलो लाग्थ्यो, पालै पालो यताबाट यता गर्न।
सिआर थियो तिमी क्याम्पसमा पनि?
हजुर हजुर, सिआर।
के बच्चैबाट जे होस् एक किसिमको म लिड चाहिँ गर्छु भन्ने टाइपको चाहिँ थियो, लिडरसिप पोजिसन चाहिँ मैले लिन सक्छु भन्ने?
हजुर, सानोमा नि स्कुलमा नि यस्तै यस्तै क्लबहरूको, हजुर, क्लासको मोनिटर, अनि अब स्कुलको नि यस्तो क्लबहरूको प्रेसिडेन्टहरू यस्तोमा चाहिँ हुन्थेँ म।
मनिटर टाइपको हुन्थ्यो, क्याप्टेनहरू होइन?
अनि त्यही भएर नि यता पनि भइदिउँ न।
सजिलो भयो।
हजुर।
त्यसले फाइदा हुँदो रहेछ?
तर हुन्छ, जे होस् सिआर भएपछि अहिले टिचरहरूको आँखामा चाहिँ परिन्छ। अनि हजुर, प्यारो नि।
टिचरहरूको प्यारो भइयो। मार्क्स पनि राम्रो आउँथ्यो त्यो भएको हिसाबमा?
त्यस्तो त हुन्थेन, काम चिन्नुहुन्न नि त टिचरहरूले। प्र्याक्टिकल मार्क्स त सबैलाई नै सेम टाइपकै हुन्थ्यो क्याम्सीमा। अब इक्जाममा चाहिँ सिम्बल नम्बरै हुन्थ्यो, नाम हुन्थेन क्या, त्यस्तो चाहिँ केही हुन्थेन। जस पढाउँदाखेरि हुन्छ नि अलि केही भइहाल्यो भने धेरै गाली चाहिँ खाइन्थेन, त्यस्तो हुन्थ्यो।
अटेन्सन पाइन्थ्यो, राम्रै माया गर्नुहुन्थ्यो।
कोअर्डिनेटरहरूलाई पनि चिनियो अलि राम्रो।
एक किसिमको पिआर बनाउन पनि सजिलो भयो।
हजुर।
त्यो बाहेक 11 12मा केही खतरै कुराहरू गर्यो तिमीले, अदर देन जस्तै यो पढ्नु मात्रै भन्दा पनि अब इसीहरू भनौँ न, स्पोर्ट्सहरू त्यस्तो केही थियो हबीहरू?
स्पोर्ट्सहरूमा चाहिँ गइनँ, तर मलाई 11मा क्लबमा चाहिँ जानु मन थियो। सुरु सुरुमै खुला थियो अनि म्याथ्स क्लबमा चाहिँ जान्छु भन्ने सोचेको थिएँ। अनि मैले फर्म पनि भरेर त्यो फर्म अप्रुभ भएपछि बल्ल इन्टरभ्यू टाइपकोमा जानुपर्ने रहेछ। अनि हाम्रो 11बाट चाहिँ 5 जनालाई मात्रै लिनुहुन्थ्यो त्यत्रो पुरै कति 40वटा जति सेक्सनबाट। अनि मैले फर्म भरेर एक्सेप्ट पनि भइसकेको थियो। अनि त्यसपछि मेलमा चाहिँ टाइम आएको थियो क्या, अनि 2 दिनको टाइम थियो होइन। अनि म चाहिँ सेकेन्ड डेमा जान्छु भनेर सोचेको थिएँ, तर त्यहाँ चाहिँ के रहेछ भन्दा सर्टेन क्लबहरूको यो डेमा, सर्टेन क्लबहरूको भोलिपल्ट भन्ने रहेछ। अनि मैले चाहिँ त्यो दिन मिस गरेँ, अनि त्यहाँबाट मेरो त्यो क्लब चाहिँ छुट्यो। अनि त्यसपछि त्यस्तै नै भयो। अरू इसीहरूमा चाहिँ धेरै एथलेटिक चाहिँ छैन म, त्यही भएर गेम्सहरूमा चाहिँ खेलेन। ब्रेकमा ब्याडमिन्टन खेल्ने खेल्ने चाहिँ गर्थेँ, त्यही हो।
तिमीलाई कुन सब्जेक्ट चाहिँ अलि रमाइलो लाग्थ्यो, इन्ट्रेस्टिङ लाग्थ्यो 11 12मा पढ्दै गर्दाखेरि?
मलाई चाहिँ म्याथ्स इन्ट्रेस्टिङ लाग्थ्यो, अनि फिजिक्स पनि जे होस् हुन्छ नि, अझ 11को मेकानिक्स छ नि कस्तो चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो है, जस नयाँ नयाँ कुरा।
रिजल्ट नै राम्रै आयो होला पक्कै पनि, अब इन्ट्रेस्ट दिएर पढ्यो भनेपछि फाइनल रिजल्ट पनि पक्कै पनि त्यहाँ राम्रो भयो होला। तिमीलाई जस्तो कहिले चाहिँ फिजिक्स पढ्न अथवा म्याथ पढ्न धेरैजनालाई केमिस्ट्री पनि गाह्रो लागिरहेको भने म इभन टपरले नै केमिस्ट्री गाह्रो लाग्यो, फिजिक्स गाह्रो लाग्यो भन्ने सुन्छु। तिमीलाई चाहिँ कुनै सब्जेक्ट चाहिँ गाह्रो लागेन?
मलाई 11मा चाहिँ केमिस्ट्री फिटिकै मन पर्थेन है, अलि धेरै त्यो इनअर्ग्यानिक पोर्सन चाहिँ केही नै बुझ्थिनँ। हुन त बुझ्ने कुरा नि खासै केही थिएन, घोक्ने नै थियो, त्यही भएर नै होला अलि धेरै टाइम दिइनँ 11मा, त्यही भएर नि होला केमिस्ट्री चाहिँ कस्तो मनै पर्थेन। अब म्याथ चाहिँ प्र्याक्टिस गरेपछि आइहाल्थ्यो, फिजिक्सलाई नि अलि जे होस् टाइम दिन चाहिँ रमाइलो लाग्छ नि त केमिस्ट्रीलाई भन्दा फिजिक्सलाई हो। त्यसरी क्वेसन सल्भ गर्न चाहिँ त्यहाँबाट नै रमाइलो भयो। तर त्यस्तो स्ट्रङ पनि थिएन मेरो फिजिक्स, तर पढ्न चाहिँ रमाइलो लाग्थ्यो इक्जाममा बिग्रियो नि।
बायो ग्रुप नभइसकेपछि अलिकति बायोको प्रेसर भएन, सजिलो भयो, कम्प्युटर त चिल हुन्छ नि त होइन,
त्यही भएर नि सजिलो भयो। केमिस्ट्री चाहिँ मन पर्थेन, तर 12मा आइसकेपछि चाहिँ केमिस्ट्री मलाई मन पर्न थाल्यो है।
अर्ग्यानिक पार्टहरू धेरै हुन्छ होइन,
हो, त्यही भएर नि मन पर्न थाल्यो। अनि त्यो सुरुबाट नै पढेँ, अनि त्यही भएर मेरो 12को केमिस्ट्री चाहिँ एकदम स्ट्रङ भइसकेको थियो मेरो।
ओलम्पियाडहरूमा त तिमी पार्टिसिपेट गरेन?
ओलम्पियाडहरू हुन्छ भनेर चाहिँ मलाई बाहिरको 10सम्म चाहिँ खासै केही आइडिया थिएन नि त। अनि 12मा आइसकेपछि नि मलाई खासै भन्ने मान्छे चाहिँ कोही भएन कि यस्तो यस्तो हुन्छ भनेर। अब जब नोटिस आइसक्यो नि त्यति बेला मात्रै मैले थाहा पाएँ कि
त्यो बेला ढिला भइसक्यो होइन, धेरै कुराहरू प्रिपेयर गर्नुपर्ने हुन्छ, थाहा नभएपछि चाहिँ गाह्रो भयो।
त्यही गाह्रो भयो कि अब 10सम्मै थाहा भएको भए चाहिँ मैले प्रिपेयर गर्थेँ होला, तर अब पछि थाहा भयो। अनि त्यही भएर मैले जान चाहिँ मन थियो, तर अलि ढिला भइसकेको थियो कि
थाहा पाउँदा त्यो चाहिँ अब गाइडेन्स अलिकति गाइड गर्ने मान्छे भएन, भएको भए होइन के थाहा। 12को रिजल्ट कस्तो भयो? जिपिए कति आयो तिम्रो?
12मा मेरो 3.92 जिपिए आएको थियो, राम्रो भएको थियो।
टपर नै हो?
टपर त 96 होला, तर One of the toppers.
One of the toppers.
English र नेपालीमा चाहिँ आएन, अब अरू
अलिकति गाह्रै हुन्छ इङ्ग्लिस नेपालीमा होइन।
मेन सब्जेक्टमा आएपछि त त्यस्तो खासै उ पनि वास्ता पनि लाग्दैन इङ्ग्लिस र नेपालीको त।
12मा हुँदै गर्दाखेरिमा प्रि इन्जिनियरिङ गरेको थियो?
नै गरेन मैले।
जस अब 12 सकिसकेपछि नै तिमीले अब त्यो बाँकी रहेको 2-3 महिना टाइमलाई चाहिँ मजाले युटिलाइज गर्यो।
हजुर हजुर। अलि 12मा चाहिँ अलि हेक्टिकै हुन्छ जस्तो लाग्यो फिजिकल क्लास जोइन गर्न। अब लाइक आफ्नो कोर्स पनि चल्दैछ, त्यही साइडमै मलाई सरले बुक दिनुभएको थियो, त्यहीबाटै क्वेसन प्र्याक्टिस गर्ने हेर्ने गरेकोले पुग्थ्यो होला जस्तो पनि लाग्यो। अनि मैले त्यही भएर क्लासेस चाहिँ जोइन गरेन मैले, त्यसपछि पछि 12 पछि नै गरेँ।
मक टेस्टहरू पनि दिएन पहिला?
मक टेस्ट चाहिँ दिएँ मैले, जे होस् दसैँपछि नै जब सरले बुकहरू दिनुभयो नि त्यसपछि मैले स्याटरडे स्याटरडे मिलेको बेलामा चाहिँ मक टेस्ट दिन चाहिँ जान्थेँ।
कति आउँथ्यो सुरुको मक टेस्ट चाहिँ, कतिबाट स्टार्ट भयो त्यो?
सुरुमा चाहिँ मेरो खै 72 आएको थियो क्या सुरुको मक टेस्टमा 12मै हुँदा। त्यसपछि 12मा त घट्ने बढ्ने घट्ने बढ्ने हुन्थ्यो, अब 11को चाहिँ रिभाइज गर्न पाएको हुन्थेन,
बिर्सिसकेको हुन्थ्यो धेरै कुराहरू,
सबै बिर्सिसकेको हुन्थ्यो। अनि 12कै भरमा दिएको हुन्थ्यो त्यति बेला। अनि अब अलिअलि बिगार्ने क्यार्ने गरेर अनि घट्ने बढ्ने।
अनि त्यसलाई चाहिँ इम्प्रुभ कसरी गर्यो? अब तिमीले आफ्टर 12 नै हो मेनली फोकस भएर अब बुकहरू नै हेरेर अब चाहिँ त्यो 2-3 महिना चाहिँ म इन्ट्रान्स प्रिपरेसन नै गर्छु भनेर स्टार्ट गरेको आफ्टर 12बाटै। त्यस पछाडि बिस्तारै मार्क्सहरू बढ्दै गयो।
12सम्म, 12 सकेपछि म घर गएँ पहिला चाहिँ। घर गएर आएपछि चाहिँ फर्स्ट मक टेस्ट दिँदा चाहिँ मेरो 96 आएको थियो त्यति बेला। अब 12 सबै सकेपछि नि सबै कोर्सले नै 12कोले भयो। अनि त्यसपछि मेरो 12 चाहिँ स्ट्रङै थियो, मलाई चाहिँ जस भर थियो 12को क्वेसनहरू चाहिँ मैले जस गर्न सक्छु भन्ने थियो। मेरो मेन पार्ट भनेको 11को चाहिँ रिभाइज गरेर इम्प्रुभ गर्ने थियो कि, त्यही भएर मैले सुरुबाटै 11को पोर्सनहरूलाई चाहिँ मेनली फोकस गरेर सुरुमा चाहिँ 11को सकाएँ मैले। त्यसपछि चाहिँ बिस्तारै जब 11को गर्दै गएँ, सम्झिँदै गएँ, त्यसपछि चाहिँ मार्क्सहरू बिस्तारै बिस्तारै बढ्न थाल्यो।
तिमीले चाहिँ कुन कुन युनिभर्सिटीको लागि चाहिँ इन्ट्रान्स दिने तयारी गर्दै थियो?
मैले त केयु र आइओई मात्रै दिएँ।
दुइटै दियो?
हजुर, दुइटै।
दुइटै राम्रो भयो?
केयुमा चाहिँ 32 ऱ्याङ्क आएको थियो, अब आइओईमा 22 आयो।
राम्रो एकदमै।
हजुर।
त्यसको लागि मेनली चाहिँ तिमीले कुन सब्जेक्टलाई चाहिँ फोकस गरेर पढ्यो यो 3 महिना भनौँ न एराउन्ड होइन? म्याथ, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस हुन्छ होइन आइओईमा, त्यो चारवटा मध्ये कुन सब्जेक्ट चाहिँ अलि सजिलो रहेछ, कुन सब्जेक्टलाई चाहिँ होइन अलिकति धेरै टाइम दिनु पर्दो रहेछ भन्ने तिमीलाई चाहिँ के लाग्छ?
अब हाम्रो सबभन्दा धेरै मार्क्स क्यारी गर्ने त म्याथ्सले नै भयो, 50 40 30 20 भयो होइन। अब मार्क्स वाइज हेर्दा चाहिँ हामीले म्याथ्स र फिजिक्सलाई नै धेरै प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। अब म्याथ्स पनि धेरै आइओई एसपिरेन्ट्सहरूको चाहिँ म्याथ अलिक स्ट्रङै हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर धेरै बढी फोकस गर्ने भनेको फिजिक्समा नै हो सबैले जस्तो लाग्छ। अनि अब केमिस्ट्री चाहिँ बिर्सिनु भएन, केमिस्ट्रीको चाहिँ रिभाइज गरेपछि हुन्थ्यो, त्यही भएर अलिक बढी टाइम दिने चाहिँ फिजिक्सलाई नै हो। अनि म्याथ्स नि परिहाल्यो। अनि अरू धेरैले नेग्लेक्ट गर्ने चाहिँ इङ्ग्लिसै होला जस्तो लाग्छ।
तिमीले के गर्यो?
मैले नि नेग्लेक्टै गरेँ जस्तो लाग्छ। अब त्यहाँ फोनेटिक्सहरू थियो नि त, त्यस्तोहरू चाहिँ बिग्रिन्थ्यो कि बुझ्दै बुझ्थेन जस्तो गरेँ नि। अब अलिक धेरै नै टाइम दिन पर्ने थियो होला त्यसलाई, त्यति टाइम चाहिँ अलि इङ्ग्लिस चाहिँ दिन सकिनँ,
वेटेज कम नि छ नि त त्यो हिसाबले नि,
त्यही भएर त्यति टाइम चाहिँ दिन सकिनँ। अब प्यासेजहरू चाहिँ मिल्थ्यो अनि अरू नर्मल ग्रामरहरू पनि मिल्थ्यो। अब त्यो फोनेटिक्सहरू यस्तो यस्तो।
फाइनलमा चाहिँ के भयो? इङ्ग्लिस सोचेको भन्दा राम्रो भयो कि सोचेको भन्दा बिग्रियो?
फाइनलमा चाहिँ राम्रो भयो मेरो इङ्ग्लिस चाहिँ। प्यासेज चाहिँ त्यो सब प्यासेज चारवटा क्वेसनको आएको थियो क्या, 8 मार्क्स त पुरै मिलाएको थियो मेरो, त्यो प्यासेज चाहिँ सबै मिलाएको थियो। अनि ग्रामरहरू नि जो 10 क्लासको जस्तै बेसिक टाइपको आएको थियो ग्रामरको क्वेसनहरू। अब त्यही सिनोनिम्स एन्टोनिम्स चाहिँ बिग्रियो होला, अनि फोनेटिक्स त्यस्तै।
भनेपछि English subject rank determining subject हो आइओईको लागि, टप ऱ्याङ्करहरूको लागि?
टप ऱ्याङ्करहरूको लागि त हुनसक्छ, किनभने म्याथ्स, फिजिक्स, केमिस्ट्री त जे होस् धेरै जसोले मिलाइरहेको हुन्छ नि त ऱ्याङ्करहरूले, तर इङ्ग्लिस चाहिँ जे होस् सबैले नेग्लेक्ट गरेकै क्वेसन ए सब्जेक्ट हो। त्यही भएर इङ्ग्लिस मिल्यो भने चाहिँ जे होस् ऱ्याङ्क यताउति चाहिँ हुन्छ अगाडि पछाडि।
यदि कोही ठिकठाक पढ्ने स्टुडेन्ट छ होइन, म्याथ्स पनि ठिकै छ, फिजिक्स पनि ठिकै छ, अथवा केमिस्ट्री पनि ठिकै छ होइन, इङ्ग्लिस पनि ठिकै छ भने उसले आइओईमा नाम निकाल्न सक्छ?
पुल्चोकमै स्कलरसिपमै चाहिँ नहुन सक्छ, अब कुन फ्याकल्टीलाई हो त्यो पनि भर पर्छ। तर अब ठिकठाकै हो भने आइओईमा पास गरेर कुनै ठिकठाकै कलेज पाउन चाहिँ सक्छ। अब ठिकठाक छ भने ठिकठाकै कलेज पाउँछ।
राम्रो गर्न सक्दैन?
राम्रो गर्न अब उसले आफूले इम्प्रुभ गर्यो भने त सक्यो, त्यही त। अब लास्टसम्म ठिकठाकै भयो भने त ठिकठाकै कलेज।
अब अहिले ठिकठाक छ तर बिचमा राम्रोसँग हार्डवर्क गऱ्यो भने सक्छ।
सुरुमै ठिकठाक छ भने चाहिँ सकिहाल्यो मजाले, त्यही ठिकठाकलाई एकदमै खत्रै गरायो भने त सकिहाल्यो।
लास्टसम्म ठिकठाकै भयो नि त, ठिकठाकै तिमीले भने जस्तो होइन,
लास्ट मोमेन्टमा ठिकठाक छ भने ठिकठाकै हुन्छ, अब सुरुमा ठिकठाक हो भने चाहिँ मजाले सक्छ इम्प्रुभ गर्न।
भनेपछि तिमीलाई गाह्रो चाहिँ भएन खासै कुनै सब्जेक्ट पनि प्रिपेरेसन गर्नलाई?
होइन, तर गाह्रो त भइहाल्छ। अब यस्तै फिजिक्सको क्वेसनहरू कस्तो, 2 मार्क्सको क्वेसनहरू कस्तो कन्फ्युजिङ हुन्छ नि, म्याथ्सकै पनि कन्फ्युजिङ हुन्छ। तर अब क्वेसनहरू धेरै प्र्याक्टिस गरेपछि चाहिँ सेम सेम प्याटर्न देखिन्छ कि, अनि त्यही भएर चाहिँ अलिक कन्फिडेन्स चाहिँ बुस्ट हुन्छ क्वेसन प्र्याक्टिस।
मक टेस्टहरू कतिको दियो तिमीले बिचमा?
मक टेस्ट त मैले थुप्रै नै दिएँ होला। एभ्री स्याटरडे मैले दुईवटा मक टेस्ट दिन्थेँ दुईवटा इन्स्टिट्युटको। अनि त्यसपछि मैले अनि हरेक दिन चाहिँ पछि पछि लास्टको 1 मन्थ चाहिँ हरेक दिन चाहिँ मैले एउटा सेट चाहिँ प्र्याक्टिस गर्थेँ आफै टाइमरै राखेर। अनि त्यही भएर मैले क्वेसन सेटहरू अनि मक टेस्टहरू चाहिँ थुप्रै नै दिएँ, धेरै नै।
भनेपछि मक टेस्टले चाहिँ तिमीलाई हेल्प गर्यो?
त्यसैले धेरै हेल्प गर्यो जस्तो लाग्छ मलाई।
के कुरामा हेल्प गर्दो रहेछ मक टेस्ट?
अब मक टेस्टले इक्जामको इन्भाइरोमेन्ट नै गराइदियो है। अब हुन त कुनैको मक टेस्ट सिबिटीवाला हुन्छ, कुनैको पेपरमा हुन्छ, तर पनि क्वेसन त त्यस्तै नै हो नि त। त्यसो अनि एउटा रफ पेपरमा कसरी प्र्याक्टिस गरेर सकाउने, अनि कति टाइममा यो क्वेसन गर्ने, अनि अब यो प्याटर्नको क्वेसन आउँछ यस्तो आउँछ भनेर अब पछि आफैले इभ्यालुएट गर्दा नि यो टाइपको रङ गर्दो रहेछ है मैले भनेर नि आइडिया हुन्छ नि त। त्यही भएर मक टेस्टले चाहिँ जे होस् एकदमै धेरै हेल्प गर्छ।
भनेपछि आइओई एसपिरेन्ट्सहरूलाई चाहिँ तिमीले धेरैभन्दा धेरै मक टेस्ट दियो भने त्यसले पक्कै पनि फाइदा हुन्छ, टाइम म्यानेज गर्नलाई होला अथवा आफू कुन पोइन्टमा चाहिँ विक छु भन्ने कुरा थाहा पाउनलाई होला। नेक्स्ट विक मक टेस्ट हुँदाखेरि पनि त्यो कुरा इम्प्रुभ गर्न सकियो।
त्यही अघिल्लो विक चाहिँ मिस्टेक गरेँ, त्यही नै माइन्डमा राखेर पहिलाको त मिलाउनै पऱ्यो, पहिला मिलाएको कुरा पनि बिगारेर चाहिँ भएन, त्यो बिर्सिन भएन, रिभिजन चाहिँ हुनु पऱ्यो, त्यो बिर्सिन भएन।
बिर्सिन भएन,
अब बिगारेको कुराहरू चाहिँ बिस्तारै बिस्तारै इम्प्रुभ गरेपछि लास्टसम्म राम्रो भइहाल्छ।
तिम्रो मक टेस्टमा चाहिँ ओभरअल हाइएस्ट मार्क्स कति थियो?
हाइएस्ट मार्क्स मेरो 117 थियो होला, त्यस्तो धेरै खत्रै चाहिँ आउँथेन, तर 110 चाहिँ कटिरहेको हुन्थ्यो, 120 चाहिँ कटाउन सकिरहेको थिइनँ मैले मक टेस्ट।
फाइनलमा कति आयो?
फाइनलमा चाहिँ कट्यो 120, 122.4 आएको थियो मेरो।
सबैभन्दा हाइएस्ट नै तिम्रो फाइनलमा हो? राम्रै दाउ लागेछ त, लक्की हो तिमी कि लक फ्याक्टरले काम गर्छ?
लक फ्याक्टर नि हुन्छ नि, किनकि आइओईमा अब डिफ्रेन्ट सिफ्ट हुन्छ, डिफ्रेन्ट क्वेसन सेट हुने भयो, तर 95 or 99% hard work हो भने 1% लकले पनि खेल्छ आइओईमा चाहिँ जे हो।
तिमीले प्रिपेरेसन गर्यो, आफूले जस्तो सोचेको थियो रिजल्ट राम्रो आइदियो, रिजल्ट राम्रो आउँदाखेरिमा कतिको खुसी लाग्यो तिमीलाई?
जे होस् मैले रिजल्ट राम्रै आउँछ भनेर नै एक्सपेक्ट गरेको थिएँ। जे होस् आफूलाई त थाहा हुन्छ नि त आफूले कस्तो मिहिनेत गरेको छ, कस्तो इक्जाम भएको छ थाहा हुन्छ। त्यही भएर रिजल्ट राम्रो आउँदा अब खुसी त भइहालेँ, तर जे होस् कता कता आफूलाई थाहा पनि थियो भित्रभित्र सक्छु नै भनेर,
मैले यो त आउँछ भने भन्ने थियो।
I made it है भन्ने टाइपको चाहिँ फिलिङ भएको थियो।
मम्मी बाबा खुसी हुनुभयो?
एकदमै खुसी हुनुभयो, गरिए है छोरीले भनेर।
फर्स्टमा चाहिँ कसलाई सुनायो तिमीले रिजल्ट?
सुरुमा नै मैले मम्मीलाई नै फोन गरेर सुनाएको थिएँ, अनि त्यसपछि बाबालाई सुनाउनु भयो मम्मीले, अनि त्यसपछि फुपू दिदीलाई, अब सबै बिस्तारै बिस्तारै सबैलाई।
तिमीले रिजल्ट आइसकेपछि डिसाइड गर्यो कि म कम्प्युटर फिल्डतिर जान्छु अथवा कम्प्युटर इन्जिनियरिङमा जान्छु भन्ने कि पहिले डिसाइड गरेको थियो तिमीले?
पहिले नै डिसाइड गरेको थियो मैले। 12मा जब सुरु गरेँ नि प्रेप गर्न, त्यति बेलादेखि नै थाहा थियो म कम्प्युटर इन्जिनियरिङको लागि नै पढेको है भनेर चाहिँ त्यति बेला नै।
चाहिने कुराहरू अलरेडी तिमीले सिकिसकेको थियो, जस्तै बेसिक कुराहरू कम्प्युटर इन्जिनियरिङको लागि चाहिने कोडिङका कुराहरू होला, ल्याङ्ग्वेजका कुराहरू होला।
अब बेसिक चाहिँ हाम्रो 11 12मा सी हुन्छ के अरे, त्यसकैलाई नै सीलाई नै मैले गर्दै थिएँ त्यति बेला। नयाँ चाहिँ केही सिकेको थिएन, अलिअलि पाइथन चाहिँ सिकेको थिएँ बेसिक्स, तर त्यति बेला चाहिँ त्यस्तो धेरै चाहिँ टाइम दिइनँ मैले उसको लागि। त्यसपछि चाहिँ इन्ट्रान्स पछि चाहिँ दिएँ मैले।
ए रियल प्रोजेक्टहरू पनि गराएको थियो तिमीले प्लस टूमा हुँदै गर्दाखेरिमा?
प्लस टूमा हामीले कलेजको प्रोजेक्टको लागि चाहिँ गराएको थियौँ। हामीले अडप्ट अ पेट भन्ने टाइपको वेबसाइट गराएर त्यहाँबाट चाहिँ पेट अडप्ट गर्ने टाइपको चाहिँ गराएको थियौँ।
गऱ्यो भने त्यो
गरेनौँ त्यो चाहिँ, अब गरायौँ त्यही।
जस इम्प्लिमेन्ट हुन पाएको भए मार्केटमा गराउने सोचाइमा छैन तिमी?
राम्रो नै हुन्थ्यो होला तर। अब हेरौँ बिस्तारै। अहिले नेपालको स्थिति हेर्दा चाहिँ खासै धेरैले पेट अडप्ट गर्छन् अनलाइनबाट जस्तो चाहिँ छैन। बिस्तारै पछि हामीले नै गरेर हुन्छ कि के थाहा।
अरू कुनै त्यस्तो प्रोजेक्टमा काम गर्नु मन छ तिमीलाई?
छ।
कुन प्रोजेक्टमा छ?
अब कुन प्रोजेक्टमा त के थाहा, अब पछि बिस्तारै आफ्नो माइन्डमा कुन आउँछ त्यस्तै त्यस्तै प्रोजेक्टमा। अब छैन, अब बिस्तारै आउला नि।
अहिलेसम्म चाहिँ आइसकेको छैन? अहिले चाहिँ सिक्ने फेजमै छ तिमी?
अहिले त भर्खर सेकेन्ड सेमेस्टर त हो, बिस्तारै।
तिम्रो रिजल्ट आयो होइन, आएको त्यस पछाडि कति टाइम बाँकी थियो तिम्रो, जस्तै ब्याचलर कलेज जोइन नगर्नु र रिजल्ट आइसकेपछि टाइम?
रिजल्ट आइसकेपछि जे होस् एडमिसन चाहिँ छिटै हुन्थ्यो होला, तर त्यसपछि रिजल्ट पछि नै हाम्रो ऊ भयो कि के भयो भन्दा हाम्रो जेन्जी प्रोटेस्ट भयो, अनि त्यस कारणले चाहिँ हाम्रो एडमिसन चाहिँ सर्यो।
हो,
दसैँ अगाडि नै हुनपर्ने थियो होला एडमिसन, तर दसैँ पछाडि एडमिसन भयो, त्यही भएर हाम्रो ग्याप चाहिँ थियो 1 महिना 1.5 महिना जति चाहिँ थियो क्या।
अलिकति लाग्यो। तिमीले एडमिसन गर्नलाई चाहिँ दसैँ पछाडि नै कुर्नु पऱ्यो।
हजुर हजुर, पुल्चोक।
कुन कलेजमा? पुल्चोकमै गऱ्यो अभियसली होइन। पुल्चोक भन्ने नि पहिल्यै डिसाइडेड थियो होला तिमीलाई, जस्तै अब रिजल्ट राम्रो हुन्छ भन्ने भइसकेपछि अब राम्रो आयो भने पक्कै पनि पुल्चोक चाहिँ पढ्छु भन्ने थियो।
हजुर
किन त्यस्तो चाहिँ किन थियो पुल्चोक नै पढ्छु भन्ने? अरू पनि छन् नि अप्सनहरू होइन?
अरू नै छन्। अब पुल्चोक चाहिँ नेपालको टप इन्जिनियरिङ कलेजै भनेर छ नि त पहिल्यैदेखि, अनि त्यसपछि अब आफ्नो सर्कल पनि राम्रो हुनुभयो पहिल्यैदेखि नै, अब टप ऱ्याङ्करहरू सबै पुल्चोक नै जाने हो भन्ने छ नि त, त्यही भएर आफ्नो स्किल त छुट्टै नै छ, तर एउटा नेटवर्किङ चाहियो नि त पछि फ्युचरको लागि, त्यही भएर नै पुल्चोक जान्छु है जस्तो चाहिँ लागेको थियो।
भने जस्तै रहेछ अहिले।
छ सबै ऱ्याङ्करहरू, सबै ट्यालेन्टेड मान्छेहरू, एकदमै नेटवर्किङको लागि।
यो 6 महिनामा तिमीले फिल गरेको अथवा एक्सपिरियन्स गरेको बेस्ट पार्ट सर्टमा चाहिँ भनिदेऊ त मलाई, पुल्चोकको के छ बेस्ट पार्ट?
पुल्चोकमा चाहिँ हाम्रो फर्स्ट सेमेस्टरमा चाहिँ सबै फ्याकल्टीको इभेन्टहरू चाहिँ भयो कि, लाइक हाम्रो लोकस भयो जस्तै, अब सिभिलको के हुन्छ अरे, सिभिलको सेस, अनि त्यसै त्यसै सबै फ्याकल्टीको भयो, आर्किटेक्टको आशा, अनि सोमेशको मेट्रिक्स हुन्छ, हो त्योहरू भयो।
सेस। आशाहरू भयो होइन, सोमेशहरू भयो, म्याट्रिक्सहरू।
अनि सबैकोमा जे होस् हेर्न चाहिँ एकदम रमाइलो लाग्यो। सबैले ऊहरू राख्नुहुन्छ नि त आफ्नो प्रोजेक्टहरू अरू कलेजबाट आएर, अनि हाम्रोमा त कस्तो 5, 6, 7मा पढ्ने भाइ बहिनीहरूले नि प्रोजेक्टहरू गराएर ल्याएका थिए कि, अनि त्यो हेर्न चाहिँ एकदमै रमाइलो भयो।
हो
अनि लोकसको म फ्ल्यास मबमा नाचेको थिएँ, अनि त्यसपछि सबै कलेजहरूमा जान चाहिँ एकदम रमाइलो भयो।
हो, नाच्न आउँछ भनेपछि
नाच्न ठिकठाकै, तर अब रमाइलो जे गर्दै नि भयो, त्यही त रमाइलो भयो एकदमै।
फ्ल्यास मबमा त जे गरिदिनु भयो नि, यसो एडभर्टाइज जस्तो भयो होइन।
बसमा बस्दै कलेजहरू गयो, अनि धेरै कलेज नै हेरेँ मैले इन्जिनियरिङ।
हो, सबै भिजिट गर्यो
हजुर, सबैमा त गरेनौँ, तर धेरैमा गरेँ, मेन मेनमा।
हुन्छ नि त। अब तिम्रो हबीको कुरा गर्दै गर्दाखेरिमा केही कुरामा हबी छ, जस्तै अहिले पढ्दै गर्दाखेरिमा यो कुरा चाहिँ मैले यसमा पनि इन्ट्रेस्ट लाग्छ, राम्रै गर्छु भन्ने जस्तो केही छ?
त्यस्तो चाहिँ मैले लकडाउनमा ग्र्याब गरेको हबी अहिलेसम्म गरेको भए चाहिँ राम्रो हुन्थ्यो होला, तर मैले त्यति बेला नै छोडेँ कि पछि त्यसपछि। त्यही भएर अहिले मेरो पर्टिकुलर खासै लाइक स्किलवाला हबी चाहिँ छैन, तर मलाई चाहिँ पोएम्सहरू सुन्न चाहिँ एकदम रमाइलो लाग्छ। जो
सुनाउन मन छैन?
सुनाउन चाहिँ खासै लेखेको छैन मैले, अनि मेरो टोन पनि राम्रो जाँदैन जस्तो लाग्छ उसको लागि चाहिँ।
कहिले कहिले लेखेको छैन पोइमहरू?
पोइमहरू लेख्न चाहिँ लेख्थेँ मैले पहिला, तर अब त्यसैलाई नै पर्स्यु गरेको भए अझै राम्ररी लेख्थेँ होला जस्तो लाग्छ, तर त्यसपछि चाहिँ
कुनै याद छैन? कुनै लेखेको पोइम बाँकी छैन?
छैन, छैन।
त्यसलाई क्यारी गरेको भए हुन्थ्यो।
हुन्थ्यो होला, तर सुन्न चाहिँ एकदम रमाइलो लाग्छ मलाई। युट्युबमा नवराज पराजुली हुनुहुन्छ नि, उहाँको एकदमै मनपर्छ।
अरू केही?
अरू त्यसपछि साइग्रेसको सुन्छु मैले स्टोरी टेलिङहरू, अनि अब अच्युत घिमिरेको अडियो बुकहरू सुनेको छु। त्यही एकदम फ्री टाइममा त्यस्तो।
त्यो बाहेक अरू के के गर्छ तिमीले? सिरिजहरू हेर्छ?
सिरिजहरू मैले हेर्थेँ पहिला चाहिँ, एनिमीहरू हेर्थेँ। आजकल चाहिँ नर्मल्ली अलिअलि फिल्महरू, अनि अहिले यो बिदामा मैले ह्यारी पोटरको सबै मुभिजहरू सकाएँ।
सबै हेऱ्यो। त्यो बाहेक अरू?
मुभीहरू मैले नर्मल्ली खासै खत्रै मुभीहरू चाहिँ हेरेको छैन, तर एकदम आफूलाई रमाइलो लाग्ने हुन्छ नि, होलसम मुभीहरू चाहिँ हेर्न मन लाग्छ। लिगली ब्लन्ड भन्ने हेरेको छु हुन्छ नि, त्यहाँ वुमेन इम्पावरिङवाला छ, अनि मिन गर्ल्स भन्ने चाहिँ हेरेको छु मैले। इन्टरस्टेलर त अब सबैले हेरेको मुभी भइहाल्यो, त्यो भयो। अनि मैले सिरिजमा स्ट्रेन्जर थिङ्स हेरेको छु, अनि स्क्विड गेम हेरेको छु, अनि त्यसपछि अरू बिर्सेँ क्या हेरेकोहरू अब।
वुमेन इम्पावरिङको कुराहरू भन्यो नि, आफूलाई नि केही कुरामा चाहिँ कन्ट्रिब्युट गर्नु मन छ तिमीलाई त्यो सेक्टरमा?
अभियसली, एकदम वुमेन इम्पावरिङमा त एकदमै छ मलाई।
गरिरहेको छु अहिले पनि?
अहिले अब आफू नै स्टेममा इन्भल्भ भएर चाहिँ एउटा जे होस् आफ्नो जुनियरहरूलाई इन्सपायर गरेछु जस्तो चाहिँ लाग्छ। अब मेनली सबैलाई गर्न, अब सबै एज ग्रुपलाई गर्न चाहिँ सकेको छैन होला, तर अलिअलि जे होस् इन्सपायर चाहिँ गरेको छु होला जस्तो लाग्छ।
ढिलो चाँडो गर्न मन छ?
एकदम मन छ।
कसरी चाहिँ गर्न मन छ तिमीलाई फ्युचरमा चाहिँ?
अब कसरी चाहिँ जे होस् अहिले पर्टिकुलरली माइन्डमा चाहिँ आएको छैन, तर केही न केही फिल्डमा वुमेनलाई जब दिएर भयो नि या केही गए स्किल्स सिकाएर भयो नि, अब पछि आफैले नै कोडिङहरू सिकाउन सक्यो नि त वुमेनहरूलाई, या समथिङ त्यस्तै त्यस्तै सिकाएर भयो नि इम्पावर गर्न चाहिँ मन छ मलाई।
हो। है।
हजुर।
ल, राम्रोसँग गर।
हस्।
Best wishes.
Thank you.
त्यो बाहेक चाहिँ अरू के के गर्दैछौ तिमीले? इन्टर्नहरू त गर्दैछैन अहिले?
त्यो चाहिँ छैन। मैले चाहिँ अब पछि गएर अलि राम्रै कम्पनीमा जब ल्यान्ड गर्नु भन्ने त अब सबैको ड्रिम भइहाल्यो। अब त्यसको लागि कम्पिटेटिभ प्रोग्रामिङमा राम्रो हुनु पऱ्यो। जे होस् अहिले त्यही स्टार्ट गर्दैछु मैले डिएसए गर्न।
हो।
अनि त्यसपछि अब प्रोजेक्टहरू पनि गर्नलाई स्टार्ट गर्नु पऱ्यो। अब के गर्ने, कसो गर्ने, सबै सिक्नु पऱ्यो प्रोजेक्टको लागि नि। त्यस्तो नै सिक्दैछु मैले। अनि अब एउटा खत्रै जिपिए विथ गुड प्रोजेक्ट भन्दा गुड जिपिए विथ खत्रै प्रोजेक्ट राम्रो हुन्छ नि, स्ट्यान्ड आउट गर्छ नि, त्यही भएर त्यस प्रोजेक्टमा चाहिँ अलि।
बबाल कम्पनीमा कि आफैले स्टार्टअपै गर्नु मन छ तिमीलाई?
स्टार्टअप सक्यो भने गरौँला, अब सुरुमा कम्पनीमा नि हेरौँ अब के हुन्छ पछि।
ल गर, जब क्रिएट गर अनि मलाई नै हायर गर।
हस्, डन एकदम।
त्यो बाहेक चाहिँ तिमीले टाइम चाहिँ कसरी म्यानेज गरिरहेको छ? किनकि अब पढाइको प्रेसर हुन्छ होइन, इन्जिनियरिङका सब्जेक्टहरू अलिकति गाह्रो नै हुन्छ। त्यो बाहेक अब तिमीहरूको प्रोजेक्टहरूमा पनि इन्भल्भ हुनु पऱ्यो, ल्याबहरू हुन्छ आफ्नै होइन, टाइम कसरी म्यानेज गरिरहेको छ तिमीले?
टाइम त जे होस् फर्स्ट सेमेस्टरमा चाहिँ मर्निङ थियो, अनि क्लासहरू नि अलिक थोरै नै, हाम्रो त पाँचवटा मात्रै लाइक रिटन इक्जाम हुने पाँचवटा मात्रै सब्जेक्टको थियो, इन्जिनियरिङ ड्रइङ र वर्कसप गरेर। जस ड्रइङ चाहिँ होमवर्क भए चाहिँ गर्ने, अनि त्यसपछि जस आउँदो रहेछ कि सुरु सुरुमा त कस्तो डर लाग्थ्यो, पछि पछि चाहिँ आउँदो रहेछ। त्यही भएर त्यो तिनीहरूलाई चाहिँ खासै धेरै टाइम दिनु परेन। अनि अब अरू सब्जेक्टहरू पनि हाम्रो नयाँ भनेको Fundamentals of Electronics and Engineering भन्ने थियो, त्यो नयाँ भयो। अब म्याथ्स पनि पहिल्यैदेखि पढिरहेको, फिजिक्स पनि मेनली 11 12कै छ, खासै धेरै नयाँ छैन। सो फर्स्ट सेममा चाहिँ खासै गाह्रो भएन। अब सेकेन्ड सेममा चाहिँ अब रुटिन चाहिँ अलि हेक्टिकै देखिरहेको छु, सब्जेक्टहरू पनि नयाँ नयाँ नै छ। अब होला नि बिस्तारै, जे होस् आफूले म्यानेज गर्न सक्यो भने चाहिँ टाइम हुन्छ होला, म्यानेज गरिन्छ।
बेस राम्रो गर्न सकिन्छ अझै पनि। टाइम मेन भनेको टाइम म्यानेजमेन्ट नै हो।
टाइम म्यानेजमेन्टै हो।
तिमीले आइयुको इन्ट्रान्स इक्जाम चाहिँ कति टाइममा सक्यो खासमा? 2 आवर्सको हुन्छ होइन?
हजुर, 2 आवर्सको हुन्छ। मैले त छिटै सकेको थियो होला, मसँग 30 मिनट्स चाहिँ अझ एक्स्ट्रा टाइम थियो, 40 मिनट्स हो क्या एक्स्ट्रा टाइम त छिटै।
हो, के गर्यो त्यो टाइममा चाहिँ?
त्यो टाइममा अब सबै क्वेसनहरू फेरि हेरेँ, एन्सर चेक गरेँ, अब नजानेका क्वेसनहरूलाई फेरि रिथिङ्क गरेँ। अब कुनै कुनै क्वेसन बिगारेँ कि जस्तो लागेको छ भने फेरि अब त्यति बेलामा चाहिँ टाइम पुग्दैन भनेर अलिक छिटो छिटो सर्टकट जम्प गरी गरी गरे हुन्छ नि, त्यो जम्प गरेको मिलाएको छ कि नै भनेर चाहिँ चेक गर्ने गर्ने गरेँ।
कुनै एउटा क्वेसन याद छ तिमीलाई आफ्नो इन्ट्रान्स इक्जाममा सोधेको आइयुले?
मलाई अहिले चाहिँ खै केही याद छैन, तर मलाई इङ्ग्लिसमा प्यासेज चाहिँ स्टिभ जब्सको बारेमा आएको थियो, त्यो चाहिँ थाहा छ है। अरू चाहिँ मैले बिर्सेँ होला अब।
IT sector याद भइहाल्यो तिमीलाई, कम्प्युटर इन्जिनियरिङमा जाने हो नि त होइन? अरू यादै छैन, किन चाहियो अरू टाइपको हो कि अब?
त्यस्तो नि होइन, तर जे होस् इक्जाम हलबाट बाहिर निस्केपछि नै ल है अब मेरो सिद्धियो है भनेर मैले दिमागमै केही राखेन जस्तो लाग्छ। त्यति बेलै सोधेको भए नि मैले खासै याद थिएन होला मलाई क्वेसनहरू।
तिम्रो केसमा चाहिँ अब धेरैजना अहिलेको भाइ बहिनीहरू होइन, मोबाइलमा मात्रै धेरै इन्भल्भ भइरहेको हुन्छ, पढ्ने कुरादेखि लिएर होला अथवा इन्टरटेनमेन्टको लागि होला, सोसियल मिडियालाई धेरै नै युज गरिरहेको हुन्छ।
तिमीले चाहिँ कतिको युज गर्यो 11 12मा अथवा 10सम्म? अब अहिले चाहिँ कसरी युज गरिरहेको छ सोसियल मिडियालाई?
10सम्म चाहिँ खासै धेरै गरिनँ। अब नर्मली साथीहरूसँग बोल्न, अब लाइक यो पठाइदेऊ त्यो पठाइदेऊ हुन्थ्यो 10सम्म चाहिँ। अनि 11 12मा चाहिँ जे होस् गरेँ मैले, राम्रै नै गरेँ, ठिकठाकै गरेँ। अब इन्स्टा धेरै युज हुन्थ्यो, अब त्यही साथीहरूलाई नै रिल पठाएँ, यस्तो उस्तो अलिअलि त भइहाल्यो। अनि आजकल चाहिँ अलि धेरै नै जे होस् युथहरूले धेरै नै अलि एक्टिभै हुन्छन् सोसियल मिडियामा। चाहिने कुरामा राम्रो पनि हो, तर अलि धेरै एडिक्टेड चाहिँ हुन भएन भन्ने चाहिँ मेरो अलि आफू आफ्नो सेल्फ कन्ट्रोल चाहिँ हुन पऱ्यो, कति बेला युज गर्ने कति बेला गर्नु हुँदैन। अब इन्ट्रान्स प्रिपेरेसनको बेलामा युज गऱ्यो भने त एकदम नराम्रो भइहाल्यो नि त। अहिले चाहिँ अब मेरो सेमेस्टर चल्दैछ, खासै धेरै उ गर्नु पर्दैन नि त मैले, त्यही भएर नर्मल्ली अलिअलि अब कन्टेन्ट क्रिएटरै बन्न छ भने नि त टाइम दिन चाहिँ सकिन्छ। मलाई चाहिँ भन्नु छैन, तर छ भने चाहिँ
बन्नु छ नि तिमीलाई कन्टेन्ट क्रिएटर?
छैन अहिले।
राम्रो राम्रो कन्टेन्टहरू क्रिएट गर्न सके त राम्रो होइन र?
त्यो त एकदम राम्रो, तर मलाई चाहिँ अहिले खासै दिमागमा चाहिँ आइरहेको छैन। तर जस सोसियल मिडियामाहरू नि, सोसियल मिडियामा पनि कस्तो राम्रो राम्रो सफ्टवेयर इन्जिनियरहरूले कस्तो राम्रो राम्रो कन्टेन्ट चाहिँ क्रिएट गर्छ, पछि पछि चाहिँ जस त्यस्तो त्यस्तो टाइपको चाहिँ छ। अहिले चाहिँ सक्छु जस्तो लाग्दैन मलाई।
जस्तो तिमीले जुनियर भाइ बहिनीहरूलाई कोडिङ सिकाउन सक्छौ मजाले, बेसिक कुराहरू?
बेसिक कुराहरू त सकिन्छ नर्मल्ली। अब उनीहरूले नै क्वेसन सोध्नु पर्यो, अनि त्यही अनुसारले बेसिक कुराहरू चाहिँ सकिन्छ होला।
तिमीले कम्प्युटर इन्जिनियरिङ चुज गर्नुको पर्टिकुलर रिजन केही छ?
त्यस्तो पर्टिकुलर रिजन त अब यही क्रिएटिभ फिल्ड भइहाल्यो, अनि अब आफूलाई कोडिङ गर्न मनपर्ने।
अरू चाहिँ क्रिएटिभ फिल्ड होइन?
क्रिएटिभ फिल्ड त क्रिएटिभ फिल्ड हो, त अब मलाई चाहिँ यो कुरामा क्रिएटिभ हुन चाहिँ मन पर्यो कि, त्यही भएर मेरो लागि चाहिँ यो क्रिएटिभ फिल्ड हो।
IT related सेक्टरमा अथवा तिमीहरूलाई चाहिँ अहिलेको यो भनौँ न जेनेरेसन नै IT boom हुनेवाला छ, एआई आइसकेको छ, तिमीले चाहिँ एआई टुल कति युज गरे खासमा?
एआई टुल मैले गरेँ, राम्रै युज गरेँ। कति कुरामा हेल्पफुल छ नि त एआई पनि। अब आफूलाई कति टाइम त लाइक मोटिभेसनको लागि नि एआई युज गरिन्छ नि त, आफ्नो थेरापिस्ट जस्तै युज गरेर हुन्छ नि धेरैले। मैले नि अलिअलि गरेँ। अनि अब कुनै कुनै कन्सेप्टहरू चाहिँ कस्तो राम्ररी एक्सप्लेन गरिदिन्छ कि अहिले कुनै कुनै कुराहरू हामीले युट्युबमा भेटिँदैन, टिचरहरूबाट नि अलि राम्ररी बुझ्न सकिँदैन नि, त्यति बेला अब explain it to me like I am 5 year old टाइपको भनेर नि त्यस राम्ररी एक्सप्लेन चाहिँ हुन्थ्यो। त्यस कन्सेप्ट बुझ्नलाई चाहिँ राम्रो भयो, तर धेरै डिपेन्डेन्ट चाहिँ हुन हुँदैन एआईमा, किनभने कति धेरै कुराहरू मिस्टेक पनि गरिरहेको हुन्छ कि। अब न्युमेरिकलै दियो भने उसले घरि अर्को एन्सर निकालिदिन्छ, अनि सिम्पल मल्टिप्लिकेसन नै बिगारेर अनि यो होइन यो हो भन्यो भने ओ यो राइट भनेर अनि त्यसपछि चाहिँ उसले चाहिँ त्यसपछि चाहिँ मिलाउँछ। तर आफूले पोइन्ट आउट गर्न सकेन भने चाहिँ उसले त रङै एन्सर दिएको छ नि त, अनि आफूले रङै जानिन्छ।
राम्रो प्रम्प्ट दिएन भने चाहिँ अब त्यसले बिगार्न सक्छ, क्रस चेक चाहिँ गर्नु तिमीले कुन चाहिँ एआई टुल चाहिँ धेरै युज गर्छ अहिले रिसेन्टली?
क्रस चेक चाहिँ गर्नुपर्छ। रिसेन्टली चाहिँ मैले क्लड युज गरेको छु, नयाँ नयाँ आएको छ नि त, च्याट जिपिटी भन्दा बेटर लागेको छ अहिले क्लड चाहिँ, पहिला चाहिँ च्याट जिपिटी नै गरेँ।
ठिक छ, भनेपछि मजाले राम्रोसँग इफेक्टिभली चाहिँ युज गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ, छिटो हुन्छ। धेरैजनाले त अब आफ्नो प्रोजेक्ट अथवा असाइनमेन्ट इभन थेसिस नै होइन एआईलाई चाहिँ दिएर गरिदिरहेको हुन्छ, त्यो चाहिँ अलिकति राम्रो होइन हुनाले, तर रिफरेन्स लिन सक्यो मजाले, मल्टिपल सोर्स अफ रिफरेन्स लियो भने चाहिँ पक्कै पनि फाइदा हुन्छ।
उसले नि वेबबाट नै ल्याउने त हो, जसरी नै वेब।
र अहिले धेरैजना भाइ बहिनीहरूको क्वेरी के छ भन्दाखेरिमा, म काउन्सिलिङमा बस्दै गर्दाखेरि नि अब मलाई IT सेक्टरमा इन्ट्रेस्ट चाहिँ छ होइन, कम्प्युटर इन्जिनियरिङमा जान चाहिँ मन छ, तर यो एआईले जब नै खाइदिन्छ कि भन्ने अलिकति इन्सेक्योर छु म भन्ने यस्तो क्वेसन चाहिँ आइरहेको छ। साँच्चै हो एआईले जब खाइदेला?
एआई डेभलप चाहिँ भएको छ, तर जबै चाहिँ खाइदिन्छ जस्तो चाहिँ लाग्दैन मलाई, किनकि IT फिल्डमा धेरै नै फिल्ड छ नि, साइबर सेक्युरिटीदेखि लिएर सफ्टवेयर इन्जिनियरिङ, एआई इन्जिनियरिङ, यस्तो धेरै फिल्ड छ नि। एआईलाई गाइड गर्ने मान्छे नै छैन भने चाहिँ एआईले केही खाइदिन सक्छ जस्तो चाहिँ लाग्दैन मलाई। त्यही भएर यो चाहिँ एउटा खासै कन्सर्निङ कुरा चाहिँ हो जस्तो लाग्दैन अहिलेसम्मलाई चाहिँ। अब पछि डेभलप भएर खत्रै भइहाल्यो भने चाहिँ थाहा भएन, तर अहिलेसम्म चाहिँ
तिमीलाई डर चाहिँ छैन एआईले जागिर खाइदेला कि?
त्यस्तो जबै खाइदिन्छ म अनइम्प्लोइडै हुन्छु कि भन्ने चाहिँ छैन अहिलेसम्म चाहिँ मलाई।
आफैले त चलाउने हो नि होइन सबै कुरा, त्यो भइसकेपछि आफू राम्रो छ भने पक्कै पनि राम्रो तरिकाले युज गर्न सकिन्छ, अरू अपर्च्युनिटीहरू क्रिएट गर्न सक्छ तिमीले मजाले, किनकि प्रब्लमहरू त कहिले पनि सकिन्न नि त, नेभर इन्डिङ प्रोसेस त हो नि, प्रब्लम त आइरहेको हुन्छ डिफ्रेन्ट सेक्टरमा, त्यसलाई सल्भ गर्दै गयो भने पक्कै पनि अनइम्प्लोइड चाहिँ बस्नु पर्दैन होइन त?
हजुर।
दुई चारवटा Q&A session गर्ने। जस्तै यो फिजिक्सको हुन्छ नि च्याप्टरहरूमा, तिमीलाई चाहिँ यो च्याप्टरको यो न्युमेरिकल गर्नलाई चाहिँ स्ट्रङ्गेस्ट चाहिँ थिङ्किङ पावर चाहिन्छ अथवा लजिकल थिङ्किङ चाहिँ गर्नुपर्छ भन्ने त्यस्तो लाग्छ?
अलि लजिकल थिङ्किङ गर्न पर्ने चाहिँ मेकानिक्सलाई नै हो जस्तो लाग्छ। फिजिक्समा चाहिँ जे होस् अलि आफैले इमेजिन गर्नुपर्छ। अनि इलेक्ट्रोस्ट्याटिक्सहरूतिर नि अलि जे होस् भिजुअलाइज चाहिँ गर्न सकिँदैन, त्यो चाहिँ गाह्रो हुन्छ। अब आफैले दिमागमा कसरी सोच्ने भनेर चाहिँ आफैले दिमागमा भिजुअलाइज गर्नुपर्छ नि त। अब हामीले फिजिकली चाहिँ देखेको हुँदैन त्यो कुराहरू, मेकानिक्समा चाहिँ देखिन्छ फिजिकली, तर नि जे होस् तिनीहरू दुइटा पोर्सन चाहिँ अलि सोच्नुपर्छ राम्ररी नै।
म्याथमेटिक्सको 2 मार्क्सको क्वेसन सल्भ गर्नको लागि तिमीले कुनै खतरा स्ट्राटेजी युज गर्थ्यौ छिटो गर्नको लागि?
मैले क्यालकुलेटर ट्रिक्सहरू चाहिँ हेरेको थिएँ, त्यसले चाहिँ जे होस् हेल्प गर्यो अलि झ्याप्पै झ्याप्पै एन्सर चेक गर्न पनि, अब इन्टिग्रेसन डेरिभेटिभ्सहरूको अनि अब ऊहरूको एनालाइटिकलहरूको चाहिँ आफै नै गर्नु पर्थ्यो। अब त्यो त्यहाँ पनि इक्वेसन सल्भ गर्ने क्यालकुलेटरबाट भइहाल्यो। मैले धेरै चाहिँ क्यालकुलेटर चाहिँ युज गरेँ है म्याथमा, त्यसले हेल्प गर्यो मलाई।
केमिस्ट्रीको सबैभन्दा गाह्रो लाग्ने च्याप्टर भनौँ या टपिक त्यस्तो केही छ तिमीलाई, अथवा कुनै फर्मुला?
मलाई गाह्रो लाग्ने भनेको चाहिँ 11कै ऊ इनअर्ग्यानिक नै थियो, त्यहाँ त्यो ग्यासहरू थियो क्या त्यहाँ, त्यो चाहिँ गाह्रो लाग्थ्यो। अरू चाहिँ ठिकै छ, मलाई राम्रै लाग्थ्यो केमिस्ट्री।
आइयुईमा जस्तै तिम्रोलाई चाहिँ एउटा सिङ्गल सिट अफ पेपर चाहिँ प्रोभाइड हुन्छ, तिमीलाई स्पेस नपुग्ने भन्ने भएको थियो?
स्पेस नपुग्ने भन्ने चाहिँ भएन, किनकि पहिल्यैदेखि सुरुबाट नै स्पेस थोरै छ है भन्ने टाइपले गरिन्छ, अनि लास्ट लास्टबाट रहन्छ कि अझै थोरै थोरै गरिरहेको हुन्छ, अनि लास्टमा चाहिँ खाली रहन्छ। अझै लास्टमा मैले क्वेसनहरू गर्दा त कति ठुलो ठुलो लेखेर गरेको थिएँ, त्यस्तो चाहिँ भएन। म्यानेज चाहिँ गर्नुपर्छ, तर त्यसरी राम्ररी म्यानेज गऱ्यो भने चाहिँ स्पेस नपुग्ने भन्ने चाहिँ हुँदैन।
तिमीले आइयुई इन्ट्रान्स प्रिपरेसनको जर्नी स्टार्ट गर्दै गर्दाखेरिमा आफ्टर +2 कुन सब्जेक्टको कुन च्याप्टरबाट चाहिँ स्टार्ट गर्यो आफ्नो प्रिपरेसन?
मैले सुरुमा नै 11को फिजिक्सको मेकानिक्सबाटै सुरु गरेको थिएँ। 11को जे होस् अलि थियो नि त छुटेको कुराहरू, आफूले 12मा सबै बिर्सिसकेको हुन्छ।
मेकानिक्सको पनि कुन युनिट?
छैन याद त, त्यो मेकानिक्सै गऱ्यो भने त्यो त गरिनँ मैले, त्यो चाहिँ हेरिनँ होला, प्रोजेक्टाइलै थियो होला त्यसपछिको चाहिँ, त्यहीबाट गरेँ।
युनिट एन्ड डाइमेन्सनै हो के हो?
ए फोर्स थियो कि खै।
इन्ट्रान्सको इक्जाम दिँदै गर्दाखेरिमा कुनै क्वेसन चाहिँ अब गर्दै जाँदाखेरिमा आएन र स्किप गरेको थियो, याद छ त्यस्तो कि?
मैले क्वेसन चाहिँ सबै नै एटेम्प्ट गरेँ, तर अब टाइम म्यानेज गर्नको लागि त्यो क्वेसन एकचोटि सल्भ गरिसक्यो, अनि त्यति बेला नि अप्सनको एन्सरै म्याच गरेन, अनि त्यसपछि आफ्नो दिमागमा नै अर्को मेथड सोच्न सकेको छैन भने चाहिँ यसलाई चाहिँ टाइम धेरै दिनु हुँदैन है भनेर चाहिँ स्किप गरेर अरू क्वेसनमा गएको।
लास्टमा नआएर छोड्नै परेको क्वेसनहरू त्यस्तो केही बाँकी थियो?
त्यस्तो थिएन, मैले गर्न चाहिँ सबै नै गरेँ फिजिक्स म्याथको, अनि केमिस्ट्रीको चाहिँ एउटा नआएको क्वेसन थियो, लाइक दुइटा सिमिलर अप्सन देखेको थियो, अब दुइटामा एउटा हो भन्ने चाहिँ थियो, अब एउटा लगाइदिन्छु, अब चान्स कति छ, लक कति छ, मिल्ला नि भन्ने टाइपको सोचेर
भनेपछि त्यस्तो नजानेरै छोड्नु परेको क्वेसन चाहिँ भएन तिमीलाई? 40 मिनट अगाडि नै भ्याउने भनेपछि त तिमीले कुन स्पिडमा गर्यो? लगभग म्याथको 50 मार्क्सको क्वेसन सल्भ गर्न चाहिँ कति जति टाइम लाग्यो होला तिमीलाई?
म्याथलाई मेरो धेरै टाइम लागेन म्याथलाई चाहिँ, किनभने धेरै जसो मैले भने नि क्यालकुलेटरबाटै गरेको थिएँ, क्यालकुलेटरबाट भएको क्वेसन एकदमै छिटो भइहाल्यो, अनि त्यसपछि अरू गर्न पर्ने क्वेसन पनि अब अलिअलि टाइम दिएर गर्दा चाहिँ म्याथ्समा चाहिँ खासै धेरै टाइम लाग्दैन। फिजिक्समा चाहिँ अब ल्याङ्ग्वेज पढ्न क्यार्न लाग्ला, म्याथ्समा चाहिँ सकिन्छ छिटै।
यहाँसम्मको जर्नीमा आइपुग्दै गर्दाखेरिमा सबैभन्दा धेरै ग्रेटफुल चाहिँ कोसँग छ तिमी?
मेरो प्यारेन्ट्ससँग ग्रेटफुल छु, अनि अब मेरो सिब्लिङ्सहरूसँग सबैसँग एकदम ग्रेटफुल छु म।
कसैलाई साउट आउट गर्नु मन छ यहाँबाट?
अब मेरो प्यारेन्ट्सलाई भइहाल्यो, मेरो मम्मी बाबा दिदी, अनि त्यसपछि मेरो कलेजको साथी तिनजना साथी एकदमै धेरै, लाइक तिनीहरूले नै मेरो 11 12लाई एकदमै राम्रो गराए, विधाता, अन्तिका, अनि त्यसपछि मेरो फुपू दिदी भइहाल्नुभयो, अनि मलाई बुक प्रोभाइड गरेर एकदम गाइड गर्ने सर बिपिपी सरसँग एकदम ग्रेटफुल छु म।
अरू कसैको नाम छोड्यो कि?
अरू मसँग एकदम
फेरि पछि रिसाउनु होला है मेरो नाम आएन भनेर, ख्याल गर्नु।
अब मेरो बेस्ट विसरहरू सबैलाई,
शुभचिन्तकहरू सबैलाई चाहिँ साउट आउट गर्न चाहन्छ।
एकदम शुभचिन्तकहरूलाई सबैलाई। अब मेनली चाहिँ यति याद भयो, छुट्यो भयो भने नरिसाउनु होला।
कस्तो भइरहेछ पोडकास्ट?
रमाइलो भइरहेछ एकदम।
हो, अझै बोल्न मन छ?
एकदम।
के बोल्न मन छ बोल नि त ल।
के बोल्नु, त्यस्तरी क्वेसन नसोधिकन त आउँदैन है बोल्न।
केही कुराहरू छुट्या छ कि भन्दा भयो मजाले तिमीले, मैले केही छुटाउन सक्छु नि सोध्दै गर्दाखेरिमा, यो चाहिँ सोधेको भए यसमा चाहिँ मैले बेस्ट एन्सर दिन सक्थेँ।
छैन होला त्यस्तो। हजुरले केही छुटाउनु भयो जस्तो चाहिँ लाग्दैन। हजुर एकदम खतरै क्वेसन सोध्नुभयो। हो एकदम।
अब जाँदा जाँदै हामी पोडकास्टको लास्टतिर आइसकेका छौँ। ओभरअल तिमीलाई एम्बिसन गुरुको प्लेटफर्म चाहिँ कस्तो लाग्यो, तिमीले कसरी चाहिँ युज गर्यो एम्बिसन गुरुको प्लेटफर्मलाई?
एम्बिसन गुरु चाहिँ जे होस् गाइडेन्सको लागि नै एकदमै हेल्पफुल हुनुहुँदो रहेछ, अनि इन्ट्रान्स प्रिपेरेसनमा पनि टिचरहरू नि फ्रेन्डली हुनुहुन्छ, अनि अब एप पनि एकदमै धेरै राम्रो छ, जे होस् सजिलो हुन्छ नि एपबाट नै चलाउन, अब सबैले मोबाइलबाटै गरिरहेको हुन्छ, अनि मक टेस्टहरू नि राम्रो छ।
जस धेरै कुरालाई प्लेटफर्म दिएको रहेछ एम्बिसन गुरुले।
त्यो बाहेक अरू एम्बिसन गुरुको?
एम्बिसन गुरु अब लाइक इन्ट्रान्स प्रिपरेसन इन्स्टिट्युट चाहिँ पछि भएको रहेछ, त्योभन्दा अगाडि चाहिँ IT related धेरै कुराहरू गर्नुहुँदो रहेछ, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
जस IT सेक्टरमा चाहिँ अलिकति फ्रेन्डली छ एम्बिसन गुरु, त्यसमा चाहिँ तिमीले आफ्नो हिसाबले कुनै तरिकाले चाहिँ केही दिन्छु कि केही गर्छु कि भन्ने त्यस्तो केही छ फ्युचर डेजहरूमा?
छ एकदमै, आफ्नो अपर्च्युनिटी पायो भने किन एकदमै छु, गर्न मन छ।
कुन सेक्टरमा चाहिँ गर्नु मन छ तिमीलाई?
मलाई ब्याकएन्डमा इन्ट्रेस्ट छ, अब सफ्टवेयर इन्जिनियरिङमै छ अहिलेसम्म, तर कम्प्युटर इन्जिनियरिङको धेरै सिनियरहरूलाई सोद्धाखेरि चाहिँ बेला बेलामा चेन्ज हुँदो रहेछ, अब मेरो पनि चेन्ज हुनसक्छ, अहिलेसम्म चाहिँ त्यस्तै छ।
ठिक छ, हामीले जे होस् कुराकानी गऱ्यौँ होइन। मैले केही कुराहरू तिमीलाई सोधेँ जसले गर्दाखेरिमा अब आइओई एसपिरेन्ट्स भनौँ न अथवा इन्ट्रान्स प्रिपरेसनको लागि चाहिँ रेडी भएर बस्नुभएका भाइ बहिनीहरूलाई चाहिँ तिम्रो कुराले काहीँ न काहीँ चाहिँ मोटिभेसन प्रोभाइड गरोस्, अब काहीँ चाहिँ गाह्रो भइरहेको छ भने हेल्प गरोस् होइन। अब लास्टमा एम्बिसन गुरुको इन्जिनियरिङ पोडकास्ट हेरेर बस्नुभएको सम्पूर्णमा र स्पेसल्ली इन्ट्रान्स प्रिपरेसन गर्न लाग्नुभएको भाइ बहिनीहरूलाई स्पेसल सजेसन त्यस्तो केही छ, केही भन्न चाहन्छु?
स्पेसल सजेसन चाहिँ सेल्फ डाउट धेरै हुनु भएन, आफूमा एउटा बिलिभ हुनु पर्यो। अनि अब धेरै पोडकास्ट हेरेर मात्रै धेरैजनाको चाहिँ डिफ्रेन्ट रुटिन हुन्छ कि सबैसँग तिम्रो रुटिन म्याच गर्छ भन्ने चाहिँ हुँदैन। आफ्नै तरिकाले आफ्नै रुटिन बनाएर आफूले कसरी बुझ्छु, आफूले कसरी गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ आफैले फिगर आउट गर्नुपर्छ। सबैको अरूको कुरा सुनेर चाहिँ धेरै नबस्नु, आफ्नो कुरा गर्नु, आफूलाई जे गर्दा ठिक हुन्छ त्यही गर्नु, अनि कन्फिडेन्स लो हुन नदिनु, राम्रो गर्नु। Best of luck.
Engineering पोडकास्टमा आइदियो, thank you so much. अब फेरि पनि फ्युचर डेजहरूमा यस्तै यस्तै रमाइलो इन्सपाइरिङ जर्नी चाहिँ तिम्रो सुन्न पाइयोस्। Thank you so much.
Thank you.